होस् र आजको वचनभित्र म तपाईँलाई स्वागत जनाउँछु। आमेन। फेरि पनि परमेश्वरको वचनभित्र तपाईँलाई स्वागत जनाउँछु। अलिक हल्ला छ है यो हप्ता, अलिक हल्ला छ। सो परमेश्वरलाई महिमा होस्। र मैले तपाईँसँग आज बोल्ने विषय भनेको चाहिँ चिहानको व्यक्तिले प्रतिक्रिया दियो भनिकन, चिहानको व्यक्तिले प्रतिक्रिया दियो भन्ने विषयमा म तपाईँसँग अलिकति केही कुरा बोल्न गइराखेको छु। पछाडि पनि हामीले देखिराखेको छौँ अनि यही विषयलाई म अलिकति छुन गइराखेको छु र सबैले सुनिराखेको खण्ड यो घटनालाई यूहन्ना रचित सुसमाचार 11 अध्यायलाई हामी खोल्नेछौँ। यूहन्ना रचित सुसमाचार 11 अध्यायबाट आज म तपाईँसँग अलिकति बातचित गर्न गइराखेको छु। अनि आजको टपिक भनेको, आजको शीर्षक भनेको चाहिँ चिहानको व्यक्तिले के दियो? प्रतिक्रिया भनिदिनुहोस् न। चिहानको व्यक्तिले प्रतिक्रिया दियो, ठिकै छ। अनि हामीलाई परमेश्वरको वचन सुन्न केही कुराले पनि रोक्दैन। तपाईँ ठिक भइदियो भने मलाई ठिक भइगयो है त। ओके, यहाँनिर परमेश्वरको वचनले भने अनुसार लाजरसको मृत्यु भएको एउटा घटना छ। अनि लाजरस चाहिँ जब बिरामी पर्यो अनि लाजरसको घरमा त्योभन्दा अघि पनि यीशु बारम्बार गइबस्नुहुन्थ्यो। बारम्बार भनिदिनुहोस् न। यीशु धेरैचोटि लाजरस, मार्था र मरियमको घरमा गइबस्नुहुन्थ्यो। अनि एक दिन के घटना घट्यो भन्ने गर्दा त्यो भाइ, त्यो घरको भाइ लाजरस चाहिँ सिकिस्त बिमारी पर्यो। अनि त्यो लाजरस जब बिरामी पर्छ अनि यीशुलाई खबर पठाउँछ कि तपाईँको मिल्ने मित्र लाजरस चाहिँ सिकिस्त बिमारी परेको छ, आइदिनुहोस् न। अनि त्यो समयमा मार्था र मरियमले पनि सम्झेको थियो कि अरू बेला त आउँछ यीशु, यो समय हामीलाई परेको बेला, हामीलाई जरुरत, हामीलाई यीशुको खाँचो परेको बेला उहाँ त झन् आउनु नै हुन्छ भन्ने कुराको एक्सपेक्टेसन थियो। मैले हिजो मात्रै कटेज मिटिङमा एउटा वचन बोलेको छु। हाम्रो परमेश्वर चाहिँ हाम्रो एक्सपेक्टेसन भन्दा, हाम्रो के भनौँ प्रतीक्षा भन्दा पनि, हाम्रो अपेक्षा भन्दा पनि ठुलो काम गर्ने परमेश्वर हुनुहुन्छ। हिजो जतिजना कटेज मिटिङ आउनु भएन, ठुलो आशिषलाई गुमाउनु भएको छ। र मैले हिजो भन्दै थिएँ, हाम्रो परमेश्वरले चाहिँ हाम्रो अपेक्षा भन्दा धेरै काम गर्न सक्नुहुन्छ। यो घरको अपेक्षा के थियो भन्दै गर्दा जुन समय चाहिँ यीशु हाम्रो परिवारमा जरुरत छ, जुन समय चाहिँ यीशु आइदिनु पर्छ, हाम्रो भाइ बिमारी छ, त्यही बेला चाहिँ यीशु आउनु भएन। कोही कोही बेला तपाईँलाई लागेको होला कि मलाई परेको बेला, मेरो दुःख भइराखेको बेला, मलाई जरुरत भइराखेको बेला नै यीशुले चाहिँ मलाई सहायता गरेन, अर्थात् मलाई यीशुले सहायता गरोस् भन्ने अपेक्षाभित्र पनि त्यो सहायता नपाएको हुनसक्छ। अनि यदि तपाईँले त्यो अनुभव गर्दै हुनुहुन्छ भने यो वचन सोच्नुहोला, मेरो लागि परमेश्वरले दिन लाग्नु भएको छ, म अझै तयारी हुँदै बस्छु भनेर तपाईँले सम्झिनु होला है त। म समयमा सक्नेछु परमेश्वरको वचनलाई। अनि आजको वचनको शीर्षक पनि मैले तपाईँलाई यसै कारणले राखेको छु कि चिहानको व्यक्तिले, अर्थात् चिहानभित्र भएको व्यक्तिले चाहिँ नि प्रतिक्रिया दियो अरे। अब यहाँनिर चाहिँ यिनीहरूको प्रतीक्षा चाहिँ के छ? यो लाजरस मरेको छैन, बिमारी परेको छ, तर पर्खिँदा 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 पनि यीशु आउनु नै भएन। अनि भाइ मर्यो, अनि भाइलाई दफनायो। 4 दिनपछि चाहिँ यीशु त्यो घरमा आउनुभयो। 4 दिनपछि भनिदिनुहोस् न। अनि 4 दिनपछि चाहिँ यीशु यो मार्था र मरियमको घरमा आउँदै गर्दा नि यिनीहरूको अपेक्षा सिद्धिएको थियो। यिनीहरूको एक्सपेक्टेसन, यिनीहरूले गर्दै गरेको प्रभुप्रतिको विश्वास सायदै डगमगाइसकेको थियो प्रिय। किनभने यिनीहरूलाई लागेको थियो अब यीशु कहिले पनि आउँदैन हाम्रो घरमा, किनभने मिल्ने मित्र लाजरस बिमारी हुँदा त आएन, उसको मित्र चाहिँ मर्दा त आएन, अब त कहाँ आउँछ होला र भन्दै गरेको समयमा चाहिँ नि म यति बेला 21 पदलाई पढ्न गइराखेको छु। अनि यूहन्ना 11:21 पद, अरू घटना म तपाईँलाई भनिनँ, तर एकैचोटि यीशु आउनु भएकोदेखि कुरा सुरु गरिराखेको छु। अनि 21 पदले भन्छ, तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। तपाईँले अलिक माथितिर देख्नुभयो भने नि तपाईँले 17 पददेखि नै पाउनुहुन्छ कि यीशु ख्रीष्ट त्यो घरमा चाहिँ यस कारणले जानुभएको थियो, मार्था र मरियमलाई गाह्रो परिराखेको छ भनेर सान्त्वना दिनको लागि चाहिँ यीशु मार्था र मरियमको घरमा जानुभएको थियो। मार्था र मरियमले भाइ गुमाएको छ, यिनीहरू रुँदैछ, यिनीहरू कष्टमा छ भन्ने अनुभव यीशुले गर्नु भएर सबैभन्दा अगाडि त लाजरसलाई बिउताउनु भन्दा पनि अगाडि चाहिँ लाजरसलाई जीवन दिनुभन्दा पनि अगाडि मार्था र मरियमलाई सान्त्वना दिनको लागि यीशु यो घरमा जाँदै हुनुहुन्छ। हेर्नुहोस् है, तर यीशुले सान्त्वना दिनु पाएको छैन।
यीशुले सान्त्वना दिनु पाउनु भएन, किनभने मार्था यति धेरै बोल्यो, यति धेरै, अनि मार्थाले चाहिँ विगतको गुनासोहरू गर्न सुरु गर्यो। तपाईँ यहाँ भएको भए मेरो भाइ मर्ने थिएन, तपाईँ कहाँ जानु भएको थियो, तपाईँ किन आउनु भएन, तपाईँलाई बिमारी हुँदा नै खबर पठाएको, विगतको कुरा लिएर नि यीशुलाई यति धेरै गनगन गर्यो मार्थाले, यति धेरै कि यीशुले नि सान्त्वना दिनु पनि पाउनु भएन। खासमा त मरियमको गनगन सुन्नु यीशु जानु, मार्थाको गनगन सुन्न यीशु जानु भएको होइन। मार्थाको विगतको कुरा चाहिँ मलाई भनोस् भनेर पनि यीशु जानु भएको होइन। तर यीशु त यिनीहरूलाई, मार्था र मरियमलाई गाह्रो परेको छ, मैले यिनीहरूलाई सान्त्वना दिनुपर्छ भनेर यीशु जानु भएको थियो। हेर्नुहोस् है, अनि यो घरमा चाहिँ यीशुले चाहिँ नि सान्त्वना दिन जानु भएको थियो। अनि तर यीशुले चाहिँ सान्त्वना दिनुभन्दा पनि धेरै चाहिँ नि मार्थाको विगतको कुराहरू अनि तपाईँसँगको गुनासोहरू यीशुलाई यति धेरै पोख्यो, यति धेरै पोख्यो। हेर्नुहोस् है, कोही कोही बेला नि हाम्रो जीवनमा परमेश्वरले हामीलाई कुन मकसदमा, कुन उद्देश्यमा हामीलाई सान्त्वना पोख्न आउनुभएको हुन्छ, हाम्रो जीवनमा परमेश्वरले के योजना बनाइराख्नु भएको हुन्छ हामीले कोही कोही बेला नबुझ्दो रहेछौँ। अनि कोही कोही बेला चाहिँ हाम्रो विगतको, हिजोको, अस्तिको घटनाले गर्दाखेरि हामीलाई गनगन गर्नु मनपर्छ, गुनासो पोख्नु मनपर्छ। अनि परमेश्वरसँग तपाईँ र मैले धेरैचोटि गनगनाउनु मन पराउँछौँ हामी धेरैचोटि, होइन? अनि मार्था र मरियमको घटनालाई हेर्दै गर्दा नि मार्था भएकोमा यीशु जब आउनुभयो नि, अनि यीशु आएपछि सान्त्वना दिन पाउनु भएन, मैले बारम्बार भनिराखेको छु। अनि विगतको गनगन, हिजोको गुनासो लिएर यीशु भएको ठाउँमा गनगन गरिबस्छ। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हाम्रो जीवनमा पनि नि सायदै भाइ लाजरस मरेको जस्तो हाम्रो खुसीहरू, हाम्रो सपनाहरू, हाम्रो जिन्दगीको थुप्रै कुराहरू मरेको हुनसक्छ प्रिय। कतिवटा कुराहरू सायदै हाम्रो जिन्दगीमा सिद्धिएको हुनसक्छ। अनि त्यो अवस्थाहरूमा हामीले प्रभुलाई प्रार्थना गरेको, प्रभुलाई पुकारा गरेको, हामीले उपवास बसेको, प्रभुलाई भनेको कुराहरू पनि सुनाइ नभएको जस्तो भइराखेको छ भने नि मलाई यसो भन्नु मनपर्छ कि कोही कोही बेला हाम्रो जीवनमा त्यो घटनाहरू सम्झेर गुनासो गर्दैछौँ भने, त्यो घटनाहरू सम्झेर तपाईँ र मैले यीशुसँग चित्त दुखाउँदैछौँ भने, यो वचन सुन्दै गर्दाखेरि हाम्रो चित्त दुखाइहरू, हाम्रो चित्तहरूलाई परमेश्वरले निको पारुन् र हाम्रो स्वभावहरूमा परमेश्वरले फेरबदल ल्याउन्।
Amen.
यिनीहरूले चाहेको थियो कि यीशु चाहिँ भाइ बिमारी हुँदा नै आइदियोस् भन्ने चाहिँ यिनीहरूको सपना थियो, तर यीशुले ढिलो गरिदिनु भयो। हामीलाई पनि लाग्छ कि मेरो जीवनको जरुरत यति बेला परेको छ, प्रभुले पुरा गरिदियोस् भन्ने हुन्छ। मलाई यति बेला परिराखेको छ, यसको समाधान गरिदियोस् भन्ने हामीलाई चाहिँ दैनन्दिन चाहिन्छ। तर परमेश्वरले चाहिँ उहाँको समय अनुसार काम गर्नुहुन्छ।
Amen.
अनि हाम्रो जीवनमा धेरै यस्ता विषयहरू थियो होला, प्रार्थनाहरू गऱ्यौँ, सेवकाई, व्यवसाय, जिन्दगी, परिवार, सम्बन्ध, थुप्रै कुराको लागि जुन समय हामीलाई साह्रो धेरै परेको थियो, साह्रो धेरै तपाईँ र मलाई लागेको थियो, साह्रो धेरै तपाईँ र मलाई नि दुखेको थियो।
Hallelujah.
यद्यपि त्यो समयमा प्रभुबाट गुहार र मद्दत हामीले पाएनौँ होला, त्यो समय परमेश्वरबाट हामीले मद्दत पाएनौँ होला, अहिले पनि चित्त दुखाइराखेको छौँ भने, अहिले पनि प्रभुसँग गुनासो गरिराखेको छौँ भने प्रभुलाई भनौँ, प्रभु म चेन्ज गर्न चाहन्छु मेरो भाकालाई, मेरो भाषालाई। अनि तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँले मलाई के गर्न चाहनुहुन्छ, म एकचोटि सुन्न चाहन्छु। अनि कोही कोही बेला चाहिँ हामी सुन्नभन्दा धेरै गनगनाउँछौँ, कोही कोही बेला सुन्नभन्दा धेरै परमेश्वरसँग गुनासो पोख्छौँ। अनि मार्थाले पनि सुन्नभन्दा धेरै उसले गुनासो गर्छ। विगतको कुराले तपाईँलाई पोल्दैछ भने, आज पनि विगतको कुराले तपाईँको जिन्दगीमा गनगन गर्ने स्थिति खडा गर्दैछ भने, विगतको कुराहरूले तपाईँको जिन्दगीलाई थकाउँदैछ भने, यो वचन सुन्दै गर्दा भनौँ, प्रभु म यो अवस्थाबाट निस्किन चाहन्छु, म बाहिरिन चाहन्छु र मेरो प्रतिक्रियालाई म बदलाउन चाहन्छु। अब अलिक तलतिर गएर के भयो त भन्दै गर्दा नि 30, 31 पदलाई म यसो भनिकन पढ्छु। अनि मरियमसँग यीशुले जब, मार्थासँग जब यीशुले बातचित गर्दै हुनुहुन्थ्यो, अनि मार्थाले धेरैभन्दा धेरै कुराको गनगन गर्यो। हाम्रो जीवनको त्यो आदतहरू हुन्छ, कोही कोही बेला गनगनाउने आदतहरू, कोही कोही बेला हाम्रो जिन्दगीमा गाह्रो हुने प्रतिक्रियाहरू हाम्रो जीवनमा धेरैभन्दा धेरै हुन्छ। अनि यहाँनिर मैले परमेश्वरको वचनलाई बोल्दै गर्दा एउटा नक्सा मैले बनाएर लिएको थिएँ, एउटा पिक्चर थियो मार्था मरियमको। अनि यीशुले चाहिँ मार्थालाई भन्दा भन्दा पनि नहुँदै गर्दाखेरि नि, अनि यो खबर चाहिँ मार्थाले मरियमलाई दिएको छ। अनि मरियमले चाहिँ जब यो खबर पायो, जब मरियमले चाहिँ यीशु ख्रिस्ट आउनु भएको छ भन्ने कुराको खबर पायो, अनि त्यति बेला चाहिँ म 31 पदलाई यसो भनेर पढ्छु। जब मरियम यीशु हुनुभएको ठाउँमा आइन्, र उहाँलाई देखिन्। तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। हेर्नुहोस् है, भाइ लाजरस चिहानमा छ, यीशु 4 दिनपछि आउनु भएको छ। अनि त्यति मात्र होइन, मार्थाको गनगन यीशुले सुनिसक्नुभयो। अनि मार्थालाई त सान्त्वना पोख्न पनि यीशुले सायदै यीशुको सान्त्वनालाई पनि एक्सेप्ट गर्न मार्थाले सकिराखेको थिएन। अनि यो खबर चाहिँ मार्थाले चाहिँ मरियमलाई जब दिन्छ यीशु आउनुभएको छ भन्ने कुरा, अनि मरियम चाहिँ बाइबलले भन्छ सबैभन्दा अगाडि चाहिँ नि मरियम चाहिँ यीशु भएको ठाउँमा आउँछ। अनि यीशु भएको ठाउँमा आउँछ। अनि यो घटनाले के अचम्भित गर्छ भन्दै गर्दाखेरि चाहिँ मार्थाले चाहिँ मरियमलाई यो खबर भनिसकेपछि चाहिँ जब मरियम चाहिँ यीशु भएको ठाउँमा आउँछ अनि यीशुलाई भन्छ तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। यीशुले चाहिँ यो व्यक्तिसँग अब वार्तालाप गर्दै गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ यीशुलाई दुःख पोखाउँछ। तर सबैभन्दा अगाडि ऊ चाहिँ रुँदै गरेको ठाउँमा, अघि जुन समय यीशुले मार्थालाई भेट्दै थियो, जुन समय यीशु र मार्थाको भेट भयो, अनि त्यो समयमा चाहिँ मरियम थिएन। अनि मरियम चाहिँ घरमै रुँदै बसिराखेको थियो, घरमै विलाप गर्दै बसिराखेको थियो, घरमै शोकित भएर बसिराखेको थियो। तर जब यीशुको विषयमा मरियमले सुन्यो अनि उसले रुँदै गरेको कोठालाई छोड्यो। आमेन। उसले रुँदै गरेको कोठालाई छोडेको छ। अनि उसले चाहिँ त्यो कोठालाई छोड्यो मात्र होइन, अनि दोस्रो कुरो चाहिँ ऊ यीशु भएको ठाउँमा कुदेर गएको छ र यीशुको पाउमा परेको छ। यो तीनवटा कुरा छ। अनि यो स्त्रीले चाहिँ रुँदै गरेको कोठा छोडे। एकचोटि भनिदिउँ न, कोठा छोडेछ भनेर। हेर्नुहोस् है, आजको दिन परमेश्वरको वचनलाई सुन्दै गर्दा म के भन्छु भन्दै गर्दा तपाईँ र मेरो जीवनको पनि आशा, भरोसा, सपना लाजरस मरेको जस्तो जुन ठाउँमा हाम्रो गुहारको जरुरत थियो अनि त्यो गुहारहरू तपाईँ र मैले गुमाएको थियौँ भने त्यो हाम्रो जिन्दगीको मद्दतहरू परमेश्वरबाट गुमाएर नि लाजरस दफनाइएको जस्तो अवस्थामा थियो भने अनि तपाईँ र म त्यो अवस्था मात्र होइन, तर तपाईँ र म रुँदै गरेको स्थितिहरू, हामीले मार्थाको स्थिति देख्छौँ, गनगन गर्दै गरेको स्थिति देख्छौँ, तर हामी अर्को पाटोमा देख्छौँ मरियम रुँदै गरेको स्थिति छ। अनि मरियमले चाहिँ यीशुको विषयमा सुन्न साथ अनि त्यो रुँदै गरेको कोठालाई उसले छोडेको छ। र यो वचन सुन्दै गर्दा म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, तपाईँ र मैले विलाप गर्दै गरेको पाटोहरूलाई, तपाईँ र मैले आँसु बगाउँदै गरेको पाटोहरूलाई जबसम्म तपाईँ र मैले छोड्ने निर्णय गर्दैनौँ नि, हामी छुटकारा हुँदैनौँ। जबसम्म तपाईँ र मैले त्यो आँसुलाई नै बोकेर जिउँछौँ, जबसम्म तपाईँ र मैले चाहिँ नि हाम्रो जीवनमा त्यो वेदनालाई नै बोकेर जिउने कोसिस गर्छौँ, हामी छुटकारा हुन सक्दैनौँ। तर परमेश्वरमा भइकन प्रभु म रुँदै गरेको आँसुको कोठालाई चाहिँ छोड्छु। अब यो विलापको आँसुको कुरा गर्दैछु, यो एउटा के भनौँ चित्त दुखाइको आँसु, चोट लागेको आँसु, अनि यो चाहिँ एउटा व्यथाको आँसु, अनि उसको जिन्दगीको चोटले भरेको आँसुको कोठालाई चाहिँ उसले जब छोड्यो अनि उसले चाहिँ यीशुको पाउमा आएर चाहिँ यीशु भएको ठाउँमा आयो अरे प्रिय। अनि यो स्त्री अरू ठाउँ पनि जान सक्थ्यो होइन, यो स्त्री चाहिँ अरू ठाउँ पनि जान सक्थ्यो। 29 पदले के भन्छ, अझै मिठो कुरा म तपाईँसँग पढ्छु। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ आइन् अनि त्यस बेला यीशु गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो। अनि जहाँ चाहिँ मार्थाले उहाँलाई भेटेको थियो, हेर्नुहोस् है, अनि मार्थाले चाहिँ जहाँ यीशुलाई भेटेको थियो त्यही ठाउँमा यीशु चाहिँ मरियम भएको ठाउँमा गयो भन्दैन, तर मरियम चाहिँ यीशु भएको ठाउँमा आयो जहाँ चाहिँ अघि मार्थाले पनि यीशुलाई भेटेको थियो र यीशु त्यहीँ हुनुहुन्थ्यो। र घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएको देखेर तिनी त्यो फेरि पनि त्यही चिहानमा रुनको लागि गए होलान् भन ठानेर तिनको पछि पछि लाग्यो अरे। मलाई अचम्म लागेको चाहिँ नि, जब यो स्त्री चाहिँ त्यो रुँदै गरेको कोठाबाट उठेर निस्केर चाहिँ यीशु भएकोतिर गयो नि, उसँग मरियमसँग चाहिँ अरू यहुदीहरू पनि थियो र उनीहरू पनि रुँदै बसिराखेको थियो। अनि त्यति बेला चाहिँ मानिसहरू, हामीले यतातिर पनि सुनेको, अनि कति ठाउँ चाहिँ रुने मान्छेहरू चाहिँ हायर गर्छ अरे भनेर होइन, रुयो रुयो मरेको ठाउँमा अनि लास्टमा जाँदा चाहिँ पैसा लागेर जाने होइन, त्यस्तो चलनहरू संसारमा कतिवटा ठाउँहरूमा छ। अनि यहुदीहरू पनि नि एउटा घरमा दुःख परेको बेला चाहिँ उनीहरू पनि आएर रुन्थे अरे र उनीहरू पनि आएर आँसु बगाउँथे। अनि मरियमको रुवाई र तिनीहरूको रुवाई पनि फरक थियो खासमा। यहाँ बाइबलले के भन्छ, अरू यहुदीहरू पनि मरियमसँगै थियो अरे, त्यही कोठामा थियो अरे। अनि मरियम रुँदै गर्दा उनीहरू पनि रुइटो पोल्दै थियो अरे सायदै। तर मरियमको रुवाई र उसको रुवाई फरक थियो। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा नि, नम्बर 1 त मरियमले रुने ठाउँलाई छोड्दैछ, अनि अर्को कुरा चाहिँ उसको रुवाई खासमा साँच्चीकै छ, डुप्लिकेट छैन। तर अरू यहुदीहरू जो चाहिँ मरियमसँग बसेको थियो नि, अनि उनीहरूको रुवाई चाहिँ सायद डुप्लिकेट हुन सक्छ। अनि परमेश्वरलाई डुप्लिकेट आँसु मन पर्दैन, परमेश्वरलाई झुक्क्याउने आँसु मन पर्दैन। अनि हाम्रो रुवाई चाहिँ नि परमेश्वरले यदि चाहनुहुन्छ भने हाम्रो रियल आँसुलाई उहाँले चाहनुहुन्छ। अनि रियल आँसुको विषयमा चाहिँ बाइबलमा धेरै ठाउँ लेखेको छ। अब मरियम चाहिँ जब उठेर गयो, अनि अरू यहुदीहरू पनि रुनेहरू पनि उठेर गयो अरे। अनि उनीहरूले चाहिँ के भन्ठाने अरे भन्दै गर्दा चाहिँ मरियम अब भाइ मरेको चिहानमै गएर रुन्छ होला भनेर, त्यही ठाउँमा त रुनु गएको होला नि, अब त्यही चिहानमा त गएर रुन्छ होला नि भनेर चाहिँ यिनीहरू चाहिँ त्यो चिहान नै सम्झेर जाँदै गर्दाखेरि वास्तवमा यो स्त्री त चिहानमा होइन रहेछ, तर 31 पद अघि हामीले पढ्यौँ यीशुको पाउमा पर्नु पो गएको रहेछ। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको मरियमले रुने ठाउँ चेन्ज गरेर उनी होटलमा गएको भए पनि त हुने थियो। मरियम चाहिँ रुने ठाउँ चेन्ज गरेर हस्पिटलतिर गएको भए पनि त हुने थियो। मरियम चाहिँ रुने ठाउँ चेन्ज गरेर मानिसहरूसँग नि इन्जोय गर्न गएको भए पनि त हुने थियो। मरियम चाहिँ भिडभाडमा गएको भए पनि त हुने थियो। मरियम चाहिँ संसारमा गएको भए पनि त हुने थियो। तर मरियम गएन। आज नि हाम्रो जीवनको व्यथामा, हाम्रो जीवनको कष्टमा, हाम्रो जीवनको आँसुमा नि जाने ठाउँहरू धेरै छ है प्रिय, धेरै छ। कसै गड्डीमा गइपठाउँछ, धेरै छ। कसै क्लबमा गइपठाउँछ, कसै कहाँ कहाँ जान्छन् जान्छन्, कसै मानिसहरूसँगको रङ्गमञ्च र संसारको तमासामा जान्छन्। तर तपाईँ र मैले चाहिँ निर्णय लिनुपर्छ, यदि तपाईँ र म रुँदैछौँ, यदि तपाईँ र मेरो आँसु बग्दैछ भने परमेश्वरले भन्नुहुन्छ यो ठाउँलाई चेन्ज गर अनि मेरो उपस्थितिको ठाउँमा आइज। जब हामी परमेश्वरको उपस्थितिको ठाउँमा जान्छौँ, यीशुको पाउमा जान्छौँ नि, यीशुको पाउमा जाँदै गर्दाखेरि हाम्रो आँसुको चाहिँ अर्थ लाग्छ, हाम्रो आँसुको कदर हुन्छ प्रिय। अनि मैले एक दिन भाइ भिक्टरको घरमा होला सायदै हामी भिजिट गर्दै जाँदै गर्दाखेरि त्यो घरमा प्रार्थना गर्दै गर्दा परमेश्वरले भजन सङ्ग्रह 56 56 अध्यायको 8 पद प्रभुले मलाई छस्सै दिनुभयो। अनि त्यो अझै अङ्ग्रेजीमा मजाले लेखेको रहेछ। अनि परमेश्वर जसले चाहिँ नि मेरो आँसुलाई चाहिँ तपाईँको बोतलमा हालेर राख्नुहोस् भनेको छ, तपाईँको प्यालामा राख्नुहोस्। अनि त्यहाँनिर यो खण्डलाई म अलिकति आँसुको कुरा गर्दै गर्दा म छिट्टो गरिकन पढ्छु। र मैले अघि तपाईँलाई भनेको छु आजको वचन म सही समयमा सिद्ध्याउँछु भनिकन। भजन सङ्ग्रह 56:8 भन्छ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फेरिस्तामा भरिदिनुहोस्। कस्तो मजाको नि बोतल भनेको यो, मेरो आँसु चाहिँ तपाईँको फेरिस्तामा भरिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखेका छैनन् र? हेर्नुहोस् है, यहाँनिर मलाई साह्रो मजा लागेको कुरा छ नि, यो खण्ड मेरो माइन्डमा परमेश्वरले दिँदै गर्नुहुँदा त्यो आँसुमा चाहिँ, ए बोतलमा चाहिँ आँसुलाई भरेर राख्ने विषय चाहिँ के हो भन्दै गर्दा चाहिँ मलाई के लाग्यो भन्दै गर्दा नि, के एउटा कुनै आमा बाउले छोराछोरीको आँसुलाई थापेर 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 एउटा प्यालामा भर्न सक्छ र? मेरो मनमा प्रश्न आएको नि। एउटा छोराछोरीलाई माया गर्छ आमा बाउले, तर त्यो माया गरेको छोराछोरीको आँसुलाई नि रुँदै पछि थापेर, रुँदै पछि भरेर एउटा बोतलमा राख्न सक्छ होला? कति धेरै माया गर्छ आमाले बुवाले, तर पनि नि कहिले त्यसो गर्दैन, कहिले पनि त्यसो गर्दैन एउटा आमा बुवाले, र सम्भव छैन। तर नि मैले चाहिँ परमेश्वरको वचन पढ्दै गर्दा त्यो दिन परमेश्वर मसँग बोल्दै गर्नुहुँदाखेरि मलाई मेरो हृदय कसरी भरियो भन्दै गर्दाखेरि चाहिँ नि आमा बाउले पनि भर्न नसकेको कुरा चाहिँ परमेश्वरले चाहिँ भर्न सक्नुहुँदो रहेछ, जसले चाहिँ नि तपाईँ र मेरो आँसुलाई उहाँको प्यालामा भरेर राख्न सक्नुहुन्छ, उहाँको कचौरामा भरेर राख्न सक्नुहुन्छ, उहाँको बोतलमा भरेर राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, हाम्रो आँसुलाई कदर गर्नुहुन्छ। अनि मलाई लाग्छ त्यो रियल आँसु, त्यो एउटा बग्दै गरेको साँचो आँसुको कथा हो यो, अनि वास्तविकता हो। आज तपाईँ त्यो व्यक्ति होला जसको जिन्दगीभित्र साँच्चीकै रुवाई छ, साँच्चीकै भित्रको बग्दै गरेको आँसुहरू छ। अनि म आज यो कुराको घोषणा गर्छु, परमेश्वरले उहाँको प्यालामा भरेर राख्नुहुनेछ। भलै त्यो हाम्रो अभिभावकले सकेन होला, हाम्रो मानिसहरूले सकेन होला, तर परमेश्वरले भर्न सक्नुहुन्छ। अनि जसको पाउमा चाहिँ नि मरियम झुरुक्कै उठेर गयो, अनि यत्रो दिनसम्म रुएको मेरो आँसुको कदर हुनेवाला छ, अब म अरू ठाउँ जाँदिनँ, तर म परमेश्वरको उपस्थितिको ठाउँमा जान्छु भनेर नि मरियम चाहिँ यीशुको उपस्थितिमा, यीशुको पाउमा परेर रुएको छ। मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ नि मरियम चाहिँ नि यीशुको पाउमा गएको छ। नम्बर 1 मा चाहिँ उसले कोठा छोडेको छ, नम्बर 2 मा चाहिँ ऊ कहाँ गएको छ भनिदिनुहोस् त, यीशुको पाउमा गएको छ। अब तपाईँ र मैले पनि नि हाम्रो जिन्दगीको ठाउँलाई चेन्ज गरेर तपाईँ र म चाहिँ हाम्रो कोठालाई व्यथाले भरेको कोठा, आँसुले भरेको कोठा, होइन गनगनले भरेको कोठा, हाम्रो जिन्दगीको चित्त दुखाइको कोठालाई छोडेर नि यीशुको पाउलाई रोज्न सक्यौँ भने तपाईँ र मेरो जिन्दगीको सबैभन्दा ठुलो अर्थपूर्ण घटना चाहिँ हुन्छ। अनि यो स्त्री चाहिँ नि जब निस्केर यीशुको पाउमा जाँदै गर्दा नि ऊ अचानक यीशुसँग कनेक्ट हुँदै थियो। कोसँग? अनि मैले अघि तपाईँको बिचमा एउटा खण्डलाई मैले यसरी पढेर सुनाएँ। अनि यो स्त्री चाहिँ जब यीशुको पाउमा जाँदै थियो, यीशु भएको कोठामा, यीशु भएको ठाउँमा आफ्नो कोठालाई छोडेर जाँदै थियो नि, म अघिको खण्डलाई म फेरि पनि पढ्दैछु है। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले 31 पदलाई पढ्दैछु, मरियम झट्टै उठेर बाहिर गएको देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि पछि लागे अरे। अनि यो स्त्री चाहिँ चिहानसँग जोडेको होइन रहेछ। एकचोटि भनिदिनुहोस् न, चिहानसँग जोडेको होइन रहेछ। तर अरू यहुदीले चाहिँ सोच्दै थियो यो स्त्री चाहिँ फेरि चिहानसँग जोडिनु जाँदैछ, यो स्त्री चाहिँ फेरि पनि कब्रस्थानमा जोडिनको लागि जाँदैछ। तर साह्रो मिठो कुरा, यो स्त्री त चिहानसँग जोडिन होइन रहेछ, तर यो स्त्री त यीशुसँग जोडिनु गएको रहेछ, यीशुको पाउमा पर्नु गएको रहेछ। अनि स्त्री सँगसँगै जाने यहुदीहरू पनि नि चिहानसँग जोडिएन, तर यीशुसँग नै जोडियो। हेर्नुहोस् है, तपाईँ र मेरो कनेक्सन यो दिनहरूमा केसँग छ? कोठाभित्र बस्दा बस्दा कि मोबाइल फोनले तपाईँ र मलाई थकाएर त्यसको कनेक्सनले गलत कनेक्सनतिर हामीलाई पुर्याउँदैछ भने हामीले स्टप गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो व्यथा, कष्ट, समस्या, परिस्थितिले नि कोठाभित्र बस्दा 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 हाम्रो समस्या परिस्थितिले हाम्रो जिन्दगीलाई अर्कै कनेक्सन विपरीत दिशातिर, चिहानतिर हामीलाई पुर्याउँदैछ भने हाम्रो जिन्दगीमा त्यो कनेक्सनलाई हामीले साह्रो सोच्नुपर्ने हुन्छ प्रिय। हेर्नुहोस् है, अनि यो स्त्री चाहिँ चिहानसँग होइन रहेछ, तर यीशुसँग कनेक्ट हुँदै गर्दा यो स्त्री मात्रै कनेक्ट भएको होइन, तर यहुदीहरूलाई पनि चिहानसँग चाहिँ, चिहानदेखि बाहिर यीशुसँगको सम्बन्धमा चाहिँ कनेक्ट गराएको छ। सो मैले तपाईँसँग भन्न खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि, हाम्रो जीवनको कनेक्सनहरूलाई हामीले चेक गर्नुपर्छ अबको दिनहरूमा। हाम्रो कनेक्सनले नि मानिसहरूलाई कतातिर तानिराखेको छ र हामीलाई पनि हाम्रो कनेक्सनले कतातिर लगिराखेको छ। परमेश्वरसँगको कनेक्सन, मण्डलीसँगको कनेक्सन। आज म तपाईँलाई भनिरहेको छु, मण्डलीलाई, परमेश्वरलाई तपाईँ र मैले सबैभन्दा पहिलो स्थानमा, सबैभन्दा अगाडि परमेश्वरसँगको कनेक्सन र मण्डलीसँगको कनेक्सनमा तपाईँ र म जब जिउन र हिँड्न सुरु गर्छौँ नि, तपाईँ र म मात्र हुँदैन, अरू व्यक्तिहरूलाई पनि हामी यीशुसँग जोड्दै गरेका हुन्छौँ, अरू मानिसहरूलाई पनि हामी यीशुसँग हामीले कनेक्ट गर्दै गरेका हुन्छौँ। अब अलिक तलतिर गएर भन्छ, जब यीशुको पाउमा यो स्त्री पुग्यो नि, अनि यीशुको पाउमा बसेर यो स्त्री रुन्छ अनि भन्छ, अनि तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। यो स्त्रीले नि आफ्नो कथा व्यथा भन्नुभन्दा अगाडि यो स्त्री चाहिँ नि यीशुको पाउमा बसेर रुन थालेको छ। मार्थाले चाहिँ अघिबाटै गनगन सुनायो, अघिबाटै कम्प्लेन सुनायो, अघिबाटै यीशुलाई अनेक कुराहरू सुनायो। तर यो स्त्री मरियमले चाहिँ यीशुलाई गनगन होइन, कम्प्लेन होइन, तर उसले चाहिँ सिधै गएर, ऊ मात्र होइन, ऊ सँगसँगै अरूलाई पनि लिएर गएर यीशुको पाउमा भएर ऊ कनेक्ट भयो। यीशुको पाउमा ऊ जब कनेक्ट भयो नि प्रिय, अनि उसले अरू मानिसहरूलाई पनि कनेक्ट गरायो। आज तपाईँ त्यो व्यक्ति होला रुँदै गरेको, आज तपाईँ त्यो मानिस होला आफ्नो जीवनमा कष्टको सामना गर्दै गरेको, अनि तपाईँको जिन्दगीको कनेक्सन चाहिँ परमेश्वरसँग तपाईँले जब जोड्न सुरु गर्नुहुन्छ, यही गाह्रो अवस्थामा पनि परमेश्वरले तपाईँको माध्यमबाट अरू मानिसहरूलाई उहाँसँग भेटाउनुहुनेछ। अरू मानिसहरूलाई परमेश्वरले तपाईँको माध्यमबाट एउटा कहीँ न कहीँ भेटाउनुहुनेछ। आज म यो घोषणा गरौँ। र यो स्त्रीले भन्छ, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। 33ले भन्छ, जब यीशुले तिनलाई रोइरहेको र तिनीसँग आउने यहुदीहरू पनि रोइराखेको देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि दुखित हुनुभयो। हेर्नुहोस् है, अनि 34 पदले भन्छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? जब यो स्त्री रुन थाल्यो, जब यहुदीहरू रुन थाल्यो यीशुको अगाडि नि, अनि यो यो स्त्रीको रुवाई, यो स्त्रीको अवस्थालाई देखेर चाहिँ नि यीशु ख्रीष्ट आफै व्याकुल हुन सुरु गर्नुभयो। तपाईँ र मेरो जिन्दगीको रियल तडपाइभित्र, तपाईँ र मेरो जिन्दगीको रियल आँसु बगाइभित्र, तपाईँ र मेरो यीशुको पाउको रियल बसाइले नि यीशुको हृदयलाई पनि हलचल मचाउँदो रहेछ। यीशुको हृदयमा पनि यहाँनिर एउटा एक प्रकारको व्याकुल भयो, उहाँको हृदयमा एक प्रकारको हलचल भयो। अनि यीशुले चाहिँ नि के भन्नुहुन्छ भन्दै गर्दा, तिमीले चाहिँ भाइलाई कहाँ दफनाएको छौ? सुन्यो, मरियमको कुरा पनि सुन्यो, यीशुको पाउमा बसेको कुरा पनि देख्नुभयो, रुँदै गरेको देख्नुभयो। अनि नि यीशुले सोध्नुभयो, तिमीहरूले भाइलाई कहाँ दफनाएको छौ? थाहा थियो यीशुलाई, किनभने यो चाहिँ गाह्रो भएको छ, यो स्त्री थकित भइसकेको छ, आँसु सिद्धिसकेको छ। अनि यीशुले पनि व्याकुल भएर भित्र उहाँलाई गाह्रो भएपछि चाहिँ नि उहाँले सोध्नुभयो, तिमीले आफ्नो भाइलाई कहाँ दफनाएको छौ? कोही कोही बेला नि तपाईँ र मेरो जिन्दगीको आशाहरू दफनाएको हुन्छौँ, हाम्रो सपनाहरू, हाम्रो दर्शनहरू, हाम्रो जिन्दगीको योजनाहरू हामीले दफनाएका हुन्छौँ प्रिय। अनि हाम्रो अवस्थालाई देखेर उहाँले पनि त्यो दफनाएको ठाउँहरू, खुसी दफनाएको, सपना दफनाएको, हाम्रो जीवनको आशा दफनाएको, हाम्रो जीवनको योजनाहरू दफनाएको ठाउँमा नि परमेश्वरले जहिले पनि खोज्नुहुन्छ अनि भन्नुहुन्छ, कहाँ दफनाएको छौ? संसारले त हुँदैन भनेको छ, मार्था र मरियमलाई पनि लागेको छ अब त हुँदैन, यो यहुदीहरूले पनि सोचेको छ अब त हुँदैन, तर पनि यीशुले चाहिँ खोज्नुहुन्छ, दफनाको ठाउँ चाहिँ मलाई देखाइदेऊ, मलाई एकचोटि भन कहाँ दफनाएको छौ? तिम्रो जीवनको सपना, तिम्रो जीवनको आशा, तिम्रो जीवनको खुसी, तिम्रो जीवनको योजना मरेको छ भने मलाई बताऊ। यो मार्था र मरियमलाई भनेको जस्तो नि मलाई चाहिँ आज के भन्नु मनपर्छ भन्ने गर्दा, मार्था र मरियमलाई यीशुले सान्त्वना दिन आउनु भएको जस्तो यो हलभित्र, यो भवनभित्र धेरैजनालाई परमेश्वरले आज सान्त्वना दिनको लागि उहाँको उपस्थिति मौजुद छ प्रिय, उहाँको उपस्थिति छ। अनि यहाँनिर चाहिँ भन्छ, धेरै मानिसहरूले चिहानको परिस्थितिको सामना गरिराखेको हुनसक्छ। कोही कोही बेला आफ्नो जिन्दगीमा त्यो चिहानले, कष्टले, दुःखले हामीलाई पीडाइराखेको हुनसक्छ। कोही कोही बेला हाम्रो जिन्दगीको मृत्युले, खुसीको मृत्यु, सपनाको मृत्यु, योजनाको त्यो अन्त भएको मृत्यु, हाम्रो जीवनको थुप्रै कुराले हामीलाई रुवाइराखेको हुनसक्छ। अनि यो दिन मार्था र मरियमलाई मात्र होइन, तर आजको दिन पनि यो हलमा परमेश्वर जसले त्यही सान्त्वना दिन आउनुहुन्छ अनि भन्नुहुन्छ, मलाई भन कहाँ दफनाएको छौ, मलाई भन तिम्रो जिन्दगीको कष्ट के भएको छ, मलाई भन अनि म तिम्रो समस्याको समाधान गर्न चाहन्छु। अनि 34 भन्छ, उहाँले तिमीलाई सोध्नुभयो, तिमीले तिनलाई कहाँ राखेको छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। यीशु रुनुभयो। 35 पदले भन्छ यीशु रुनुभयो। मरियम मात्रै रुएको होइन रहेछ, तर यीशु पनि रुनु भएको रहेछ। आज मैले तपाईँलाई के भन्न गइराखेको छु भन्दै गर्दा यीशु रुँदै गर्नु हुँदाखेरि चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ, मरियम तिमी रुएको 4 दिन भयो मलाई थाहा छ, तिमीले आँसु बगाएको यत्रो दिन भयो मलाई याद छ। अनि अर्को कुरा, उहाँको आँसु बग्दै गर्दाखेरि चाहिँ त्यो के आन्सर दिँदै थियो होला यीशुले भन्दै गर्दा मलाई लाग्छ, तिम्रो मात्रै कष्ट होइन, यो कष्ट मेरो पनि हो। अनि आज म तपाईँलाई भनौँ प्रिय, हामी रुँदै गर्दा हाम्रो परमेश्वर पनि रुनुहुनेछ, हामीलाई दुख्दै गर्दा हाम्रो परमेश्वरलाई पनि दुख्नेछ। वास्तवमा यीशुले आँखाबाट आँसु झार्दै गर्दा यो भन्न खोज्दै हुनुहुन्थ्यो, मरियम अनि तिम्रो व्यथामा मलाई पनि दुखेको हो, मरियम तिम्रो आँसु झर्दै गर्दा मेरो पनि आँसु झरेको छ, मरियम तिमीलाई चोट लाग्दै गर्दा नि मात्र तिमीलाई नसम्झ, मलाई पनि लागेको हो, तिम्रो जिन्दगीको यो कष्टभित्र मलाई पनि कष्टको महसुस चाहिँ मैले गरेको छु। कोही कोही बेला हामीलाई लाग्छ मलाई मात्र कष्ट होला, प्रभुले देख्नु भएन। कोही कोही बेला हामीलाई लाग्छ म मात्र रुने होला, प्रभुलाई थाहा छैन। कोही कोही बेला हामीलाई लाग्छ मलाई मात्र यो घाउको बाटोबाट जाँदै गर्दा प्रभुलाई याद भएन, देखेन होला। तर आज म तपाईँलाई भनौँ प्रिय, हामी रुँदै गर्दा हाम्रो परमेश्वर पनि रुनुहुनेछ। हामीलाई दुख्दै गर्दा हामीले आराधना गरेको परमेश्वरलाई पनि दुख्दै गरेको हुनेछ। हाम्रो जिन्दगीको व्यथामा हामी फुट्दै गर्दा हाम्रो परमेश्वर पनि फुट्दै गर्नुभएको हुनेछ। आज तपाईँको लागि यो सन्देश म के दिँदैछु भन्दै गर्दा यीशु रुनुभयो, रुनुभयो। आज तपाईँ रुँदै हुनुहुन्छ भने अदृश्य रूपमा ख्रीष्ट येशू तपाईँ र मेरो लागि पनि रुँदै हुनुहुन्छ। यदि तपाईँलाई दुख्दैछ तपाईँको परिवार, तपाईँको स्थितिलाई देखेर भने नि यीशुलाई पनि दुखिराखेको छ। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, जब यीशु रुनुभयो, हामीलाई लाग्छ अरे पुरुष मान्छे रुन्छ, अरे छोरा मान्छे रुन्छ। यीशु ख्रीष्ट एउटा यस्तो पुरुषको नमुना हो। आज मैले तपाईँलाई भनौँ, रुन्छ प्रिय, रियल पुरुष रुन्छ। कोही कोही बेला त्यो रुवाइ नि उसले बाहिर मान्छेको बिचमा आँसु नझार्ला, कोठामा गएर रुन्छ। कोही कोही बेला नि हामीलाई लाग्छ अरे पुरुष मान्छे रुन्छ। धेरै मान्छेले, संसारको मान्छेले भन्छ छोरा मान्छे रुनु हुँदैन भनेर लुकी लुकी रुन्छ, होइन?
तपाईँलाई लाग्दो तपाईँको परिवारको अभिभावक, तपाईँको पुरुष रुएको तपाईँले देख्नु भएको छैन होला प्रत्यक्ष रूपमा, तर म एउटा पुरुष भएको कारणले गर्दा भन्छु, म धेरैचोटि कोठाभित्र रुएको छु, धेरैचोटि परमेश्वरको उपस्थितिमा रुएको छु। अनि म कति बेला भन्दै गर्दा जब म यीशुको त्यो दिनहरूलाई म सम्झिन्छु, यीशुको आँखाबाट झरेको आँसुलाई म जब सम्झिन्छु, अनि मलाई लाग्छ तपाईँ र मेरो परिवारमा लाग्दै गरेको चोटमा नि यीशुलाई पनि दुख्छ, यीशु पनि रुनुहुन्छ। तपाईँ र मलाई लाग्दो हो मेरो घरको बाउ त रुँदैन, मेरो घरको बाउ त रुएको देखेको छैन, सायदै मलाई थाहा छैन रुनुभयो रुनु भएन, तर रियल पुरुष रुन्छ। आज म तपाईँलाई भनौँ, यीशु रुनुभयो। यो प्रत्युत्तर के थियो भन्दै गर्दाखेरि चाहिँ तिमी रुँदै गर्दा म पनि रुँदै गरेको हुन्छु। यीशुले भन्नु खोजेको चाहिँ तिमीलाई दुख्दै गर्दा मलाई पनि दुख्दै गरेको हुन्छ। हेर्नुहोस् है, अनि नि तिमीलाई चोट लाग्दै गर्दा मलाई पनि लाग्दै गरेको हुन्छ। यीशुको आँखाबाट आँसु झर्दै गर्दा मान्छेहरू पुरा वाद विवाद भयो। यहाँनिर एक प्रकारको एउटा सिन भयो। अलिक तल गएर आज म तपाईँलाई भनौँ, फेरि पनि 39 म पढ्छु है त, 39 पदलाई पढ्दैछु, यही 11:39। यीशुले त्यो रुँदै गरेको अवस्थामा नि मार्था र मरियमलाई यीशुले यो घटना भाइलाई सोधिसकेपछि यीशु त्यही ठाउँमा बसिरहनु भएन, अनि उहाँले पनि रुएको ठाउँलाई, रुँदै गरेको ठाउँलाई छोड्नु भयो। आमेन भनिदिउँ न। उहाँ त्यही ठाउँमा मरियमलाई अझै घुरुक घुरुक रुवाउँदै बसिरहनु भएन, उहाँ रुनुभयो, उहाँको आँखाबाट आँसु बग्यो। तर यीशु पनि त्यो भाइलाई राखेको चिहानतिर उहाँ जानुभयो। रुँदै गरेको यीशु जानुभयो, रुँदै गरेको यीशु चिहानतिर फेरि पनि उहाँ लम्कनु भयो। अनि 39 पदले भन्छ, यीशुले भन्नुभयो ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसकेको होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। हेर्नुहोस् है, अब जब यीशु ख्रीष्ट चिहानमा पनि पुग्नुभयो, अनि चिहानमा चाहिँ ठुलो ढुङ्गाले बन्द गरिराखिदिएको थियो। अनि यीशुले एउटा शब्द भन्नुभयो, अब आश्चर्य कामलाई हेर्नु हो भने, मिराकललाई हेर्नु हो भने, तिम्रो आँसुको कदर भएको तिमीले देख्न चाहन्छौ भने, तिमीले गरेको भक्तिको प्रत्युत्तर तिमीले चाहन्छौ भने नि ढुङ्गालाई निकाल्नुपर्छ, ढुङ्गालाई हटाइदेऊ। हेर्नुहोस् है, कोही कोही बेला नि हाम्रो जीवनमा यस्ता ढुङ्गाहरू हुन्छ जसले हाम्रो जीवनको आश्चर्य कामलाई रोकेको हुन्छ। यस्ता ढुङ्गाहरू हुन्छ हाम्रो परिवारमा परमेश्वरले गर्न खोजेको काम उहाँले गर्न सक्नु भएको हुँदैन। हाम्रो जिन्दगीको ढुङ्गाहरू हुनसक्छ, त्यो पाप हुनसक्छ। त्यो पापको ढुङ्गाले परमेश्वरले गर्न खोज्नु भएको कुरालाई बन्द गरिराखेको हुनसक्छ। प्रिय, त्यो कुन पाप हामीले निहाल्नुपर्छ? मैले गर्दै गरेको पाप चाहिँ मैले गर्दैछु पाप, तर मेरो परिवार र मेरो मण्डलीको लागि एउटा ढुङ्गा भएर बसेको छ भने परमेश्वरलाई भनौँ, प्रभु म त्यो ढुङ्गालाई हटाउन चाहन्छु। तर यहाँनिर तपाईँले देख्नुहुन्छ मार्थाले हटाउनु चाहेको छैन। मार्थाले के भन्दैछ, अब त नहेरौँ हे प्रभु, अब त 4 दिन भइसक्यो गनाउन लागेको छ, अब त यो ढुङ्गा नहटाए पनि हुन्छ, दुर्गन्ध फैलिने भइसकेको छ, बरु मेरो भाइ मरेको अवस्थामै सुति बसोस् त्यो भित्र, अनि उसलाई डिस्टर्ब नगरौँ, किनभने ऊ चाहिँ चिहानमा अब सुतेको स्थितिमा छ, होस् गनाउने भइसकेको छ। ढुङ्गा हटाउनु नमानेको इन्डाइरेक्टली म पढ्दैछु, यीशुले भन्नुभयो ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। यहाँ दुईवटा कुरा म तपाईँसँग भन्न खोज्दैछु, हेर्नुहोस् है प्रिय, यो स्त्री अर्थात् मानिसहरूको बिचमा उभिएर यीशुले भन्नुभयो ढुङ्गालाई हटाउनु। मैले तपाईँलाई भन्दैछु, हाम्रो जीवनको ढुङ्गाहरूलाई हामीले हटाउनुपर्छ। भलाइ पापको ढुङ्गाले हाम्रो यीशुको आश्चर्य कामलाई रोकेको हुनसक्छ है प्रिय। हाम्रो जीवनको घमण्डको ढुङ्गाले परमेश्वरको आश्चर्य कामलाई रोकेको हुनसक्छ। हाम्रो जिन्दगीको झुटको ढुङ्गाले परमेश्वरको आश्चर्य कामलाई रोकेको हुनसक्छ। पुनरुत्थानको शक्तिलाई रोकेको हुनसक्छ प्रिय। हाम्रो जिन्दगीको व्यभिचारले पुनरुत्थानलाई रोकेको हुनसक्छ। हाम्रो जिन्दगीको गलत काम गर्ने आदतहरूले यीशुको त्यो आश्चर्य कामलाई रोकेको हुनसक्छ र मिराकललाई रोकेको हुनसक्छ, जो चाहिँ हाम्रो लागि ढुङ्गा हुनसक्छ। हाम्रो स्वभावहरू, हाम्रो आदतहरू, जुन कुरो प्रभुलाई मन लाग्दैन, जुन कुरो चाहिँ नि परमेश्वरको दृष्टिमा चाहिँ एउटा ठुलो बाधाको ढुङ्गा हुनसक्छ। हाम्रो गलत सम्बन्धहरू एउटा गलत ढुङ्गा हुनसक्छ, जसले चाहिँ परमेश्वरको आश्चर्य कामलाई जीवित पार्ने पुनरुत्थानको शक्तिलाई रोकेको हुनसक्छ। प्रिय, चेक गर्नुपर्छ हामीले, किनभने यो उग्र बनेर गइराखेको संसारमा, पाप गर्न नडराउँदै अघि बढिराखेको यो संसारमा, दुष्टता बढिराखेको यो संसारमा नि कति बेला हाम्रो परिवारको लागि ढुङ्गा खडा भयो थाहा हुँदैन। हेर्नुहोस् है, यीशुको समयमा त यहाँनिर यीशुले भन्नुभयो ढुङ्गा हटाऊ, तर यीशु पनि एक दिन चिहानमा हुनुहुन्थ्यो अनि उहाँको लागि चाहिँ ढुङ्गा हटाऊ भन्नु परेन।
उहाँको लागि ढुङ्गा हटाऊ भन्ने बोल्नु, त्यो चित्कार दिनु परेन। किन भन्दै गर्दा त्यो ढुङ्गा त स्वर्गदूतले आफै हटाइदिएको थियो, परमेश्वर आफै हटाउनु भएको थियो। प्रिय, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, ढुङ्गा हटाउने दिनमा तपाईँ र म जिउँदैछौँ। ढुङ्गा हटाउनु पर्ने समयमा, चेक गर्नुपर्ने समयमा तपाईँ र म जिउँदैछौँ। अनि यो स्त्रीले भन्छ, उसको दिदी मार्थाले, अब त गनाउन लागिसकेको छ। एक हिसाबले भने इन्डाइरेक्टली रूपमा नि उसको दिदीको माया यस्तो माया छ, यो भाइ चाहिँ चिहानमा नै सडोस्, मरिरहोस्, नपिउँतोस्, गनाउने अवस्थामा नै ऊ गनाइरहोस्, सडिबसोस्, कुहिरहोस् भन्ने पोजिसन चाहिँ यो घटनाले, यो शब्दले बताउँछ। हेर्नुहोस् है, संसारले चाहिँ नि तपाईँ र मलाई ढुङ्गा नहटा भन्छ। संसारले चाहिँ तपाईँ र मलाई बरु यो कुहिएको अवस्थामै बसोस् भन्छ, विभिन्न प्रकारको दुर्गन्ध फैलाउँदै बसोस् भन्छ, विभिन्न प्रकारको चाहिँ एउटा के भनौँ मृतक स्थितिमा नै ऊ जिउँदै बसोस् भन्छ, मरतुल्य अवस्थामा नै ऊ रहिरहोस् भन्छ। संसारले चाहिँ ढुङ्गा हटाउन दिँदैन। संसारले चाहिँ तपाईँ र मेरो जिन्दगीमा नि सडिएको नै हेर्न चाहन्छ। संसारले तपाईँ र म कुहिएको हेर्न चाहन्छ। संसारले तपाईँ र मेरो जीवनको दुर्गन्ध फैलेको हेर्न चाहन्छ। अनि मार्थाले पनि इन्डाइरेक्टली रूपमा के भन्दैछ, उसलाई अब डिस्टर्ब नगरौँ, ऊ चिहानमा छ। हेर्नुहोस् है, ऊ चिहानमा छ। तर येशूले चाहिँ चाहनुहुन्छ तपाईँ र मलाई दुर्गन्धबाट मुक्त गर्न, बदनामीबाट तपाईँ र मलाई स्वतन्त्र पार्न।
Hallelujah. Amen. Hallelujah.
येशूले चाहिँ चाहनुहुन्छ मरेको अवस्था र हालतबाट तपाईँ र मलाई फेरि पनि पुनर्जीवित पार्न।
Amen. Yes.
अनि यहाँनिर चाहिँ यीशुले मार्थाले भन्छ, अब त 4 दिन भइसक्यो। किन 4 दिन, किन 4 दिनको कुरा गर्दैछ भन्दै गर्दाखेरि नि यहुदीहरूको विश्वास चाहिँ कस्तो छ भन्दै गर्दाखेरि चाहिँ नि मरेको 3 दिनसम्म, दफनाको 3 दिनसम्म पनि नि उसको आत्मा चाहिँ चिहानकै वरिपरि घुमिबस्छ भन्ने विश्वास छ अहिले पनि। उनीहरूको परम्परा छ, उनीहरूको प्रथा छ, उनीहरूको एउटा कल्चर छ। त्यो कल्चर चाहिँ के हो भन्नुहुन्छ भन्दा नि, मान्छे मरेर जब दफनाउँछ नि, दफनाइसकेपछि 3 दिनसम्म चाहिँ उसको आत्मा चाहिँ त्यही चिहानको वरिपरि घुमिबस्छ, चिहानको वरिपरि नै हुन्छ। अनि त्यति बेला चाहिँ उपाय लाग्छ भन्ने विचार चाहिँ यहुदीहरूको छ अहिले पनि। तर यीशु किन 4 दिनमा जानुभयो भन्दै गर्दा चाहिँ यिनीहरूको परम्परालाई पनि नि यीशु ख्रीष्टले चाहिँ के गर्दा हुनुहुन्थ्यो, रद्द गर्दै हुनुहुन्थ्यो। तिमीहरूको परम्परा चाहिँ झुटो हो, तिमीहरूको परम्परा चाहिँ के हो, गलत हो। अनि परमेश्वरलाई चाहिँ नि 4 दिनले रोक्न सक्दैन, उहाँलाई थाहा थियो। अनि परमेश्वरलाई 3 दिनसँग सरोकार छैन, परमेश्वरलाई महिना दिनसँग सरोकार छैन, परमेश्वरलाई वर्ष दिनसँग सरोकार छैन प्रिय।
Hallelujah. Amen. Hallelujah. Yes.
अनि यीशुले चाहिँ नि यिनीको 4 दिनको प्रथालाई, परम्परालाई पनि नि यीशु ख्रीष्ट चाहिँ ब्रेक गर्दै हुनुहुन्थ्यो। हाम्रो जिन्दगीको यस्ता प्रथाहरू होला जुन प्रथाले चाहिँ नि तपाईँ र मलाई अहिलेसम्म पनि रोकेर राखेको छ। अहिलेसम्म पनि त्यो प्रथा होला, क्रिस्चियन भएर पनि नि त्यो परम्पराको एउटा घेरोमा तपाईँ र म बसेका छौँ होला। आज म तपाईँलाई भनौँ, परमेश्वरले त्यो परम्पराको घेरोमा बसेको चाहनुहुन्न। त्यो परम्पराको घेरोलाई नि परमेश्वरले ब्रेक गर्न चाहनुहुन्छ। त्यो परम्पराको घेरोलाई नि परमेश्वरले भत्काइदिन चाहनुहुन्छ।
Amen.
अनि यिनीहरूको फेथ, यिनीहरूको परम्परा, यिनीहरूको जीवनको त्यो भागलाई चाहिँ यीशुले तोडिदिँदै हुनुहुन्छ।
Hallelujah. Yes.
अनि मार्थाको कुरा छ, 4 दिन भइसक्यो। 40 पदले भन्छ, यीशुले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ। तिमीले आज किन भन्दैछौ कुहिएको छ भनेर? किन भन्दैछौ दुर्गन्ध फैलिने भयो भनेर? किन तिमीले परम्पराको कुरा गर्दैछौ, 4 दिनको कुरा यहाँनिर ल्याउँदैछौ? कोही कोही बेला नि हाम्रो जीवनमा परम्परा, बुधबारको दिन काम थाल्नु हुँदैन भन्ने हुन्छ नि क्रिस्चियनको, होइन? कोही कोही बेला रित्तो डोकोको हुन्छ, कोही कोही बेला कुनै के के को हुन्छ। मैले थुप्रै क्रिस्चियनहरू देखेको छु, परम्पराले घेरिराखेको हुन्छ नि। हेर्नुहोस् न, यहाँनिर चाहिँ नि यो स्त्रीलाई चाहिँ यीशुले भन्दै हुनुहुन्छ, तिमीले 4 दिनको कुरा नगर न, तिमीले गनायो भन्न भन न, अनि तिमीले आज आफ्नै दिदीले त्यसो भन्दैछौ भने नि संसारको मान्छेले त त्यसै पनि भन्छ। तिमीले आज नभन न दुर्गन्ध फैलिने भइसक्यो भनेर तिमीले आफ्नै दिदीले त्यसो भन्दैछौ भने नि अरू मान्छेले त त्यसै पनि दुर्गन्ध फैलाइदिन्छ होइन? अरू व्यक्तिले त त्यसै पनि होस् त्यो ढुङ्गा नहटाउ भन्छ। अनि म चाहिँ नि उसको दिदीको माया र यीशुको मायाको फरक भेटाउँछु। दिदीले माया गरेर चाहिँ गनगन गरेको हो, तर पनि यो मायाले चाहिँ के भन्दैछ, फेरि पनि न अब यो मरेकै अवस्थामा बसिरहोस्, यो त कुहिसक्यो, गनाइसक्यो। हेर्नुहोस् है, तर यीशुको मायामा चाहिँ कस्तो छ भन्दै गर्दा नि यो कुहिएको अवस्थामा नै म राख्न चाहदिनँ, गनाउने अवस्थामा म राख्न चाहदिनँ।
Hallelujah.
यो 4 दिन बित्यो त के भयो, यो परम्पराले मलाई रोक्न सक्दैन, म चाहिँ यो भाइलाई चाहिँ जिउँदो बनाइदिन चाहन्छु।
Amen.
परमेश्वरको योजना चाहिँ त्यो हो।
Yes.
कतिचोटि चाहिँ नि हाम्रो परम्पराले पनि परमेश्वरको महिमालाई रोकेको हुँदो रहेछ। कतिचोटि चाहिँ हाम्रो विचार हुन्छ नि सडिएको, कोही कोही बेला कुहिएको, दुर्गन्धले भरिएको विचारहरूले पनि परमेश्वरको महिमालाई हामीले रोकिराख्दो रहेछ प्रिय। तर यीशुले ब्रेक गर्न चाहनुहुन्छ। 41 पदले भन्छ, तिनीहरूले ढुङ्गा हटाए। ढुङ्गा हटाएछ भनिदिउँ न हौ, अलिक जोडले भनिदिउँ न, ढुङ्गा हटाएछ। तिनीहरूले चाहिँ जब ढुङ्गा हटाए नि, अनि यीशुले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। कस्तो मजाको कुरा नि, हेर्नुहोस् है। अनि जब ढुङ्गा हटायो, आज मैले तपाईँलाई भन्दैछु, जब हाम्रो जीवनको ढुङ्गाहरूलाई हामीले हटाउन सुरु गर्छौँ नि, हाम्रो जिन्दगीको ढुङ्गाहरूलाई काम लाग्दैनस् भन्ने, अब त मरिस् भन्ने, अब त दुर्गन्धले भरिएको छ भन्ने, बाधा रोकावट, प्रभुको कामको लागि बहना, परमेश्वरको कुनै पनि कुराको लागि थुप्रै कुराको गनगन, यो ढुङ्गाहरूलाई जब तपाईँ मैले हटाउन सुरु गर्छौँ नि, अनि यीशु ख्रिस्टले चाहिँ कसो गर्नुभयो अरे भन्दै गर्दाखेरि चाहिँ नि चिहानको अगाडि उभिनु भयो उहाँ। यसो भन्दैन, चिहान ढुङ्गा हटाउनु साथमा चाहिँ भित्र पसेर लाजरसलाई उठाएर लियो भन्दैन है, तर उहाँ चिहानको बाहिर उभिएर स्वर्गतिर हेरेर भन्नुभयो, पिता म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँले मेरो बिन्ती सुन्नुभयो। यहाँबाट हामीले के बुझ्छौँ भन्नुहोस् त? भनेपछि यीशु त्यत्रो दिन 4 दिन ढिलो गर्नुभएको चाहिँ नि उहाँ गफ गर्दै घुम्नु भएको होइन रहेछ, प्रार्थनामा हुनुहुन्थेछ होइन। त्यसो नभएको भए यीशुले भन्नुहुन्न थियो होला। 41 पदमा छ, तिनीहरूले ढुङ्गा हटाए अनि यीशुले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मार्था र मरियमलाई चाहिँ के लाग्दै थियो? यीशु घुम्दैछ, यीशु कहाँनिर छ, हाम्रो परिवारलाई परिराखेको बेला यीशुलाई थाहा छैन नै सोच्थ्यो र त मार्था गनगन गरेको हो। तर आज यीशुले चिहानको अगाडि ढुङ्गा हटाइसकेपछि नि यीशु 4 दिन के गर्दै हुनुहुन्थेछ भन्ने कुराको प्रमाण दिँदै हुनुहुन्छ। अनि भन्नुहुन्छ, तपाईँलाई म धन्यवाद भन्छु किनभने तपाईँले मेरो बिन्ती सुन्नुभयो। भनेपछि यीशु चाहिँ 4 दिन त्यसै घुम्नु भएको थिएनछ। यीशु त 4 दिन त प्रार्थना गर्दै हुनुहुन्थेछ। यीशु त 4 दिन त पितासँगको सम्बन्धमा हुनुहुन्थेछ। प्रिय, हामीलाई लाग्छ यीशुले देखेन, यीशुले सोचेन, यीशुले गरेन, तर बाइबलले भन्छ पिताको दाहिने बाहुलीमा बसेर उहाँले हमेसा तपाईँ र मेरो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ। स्टिल अहिले पनि तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो जीवनको लागि, तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो अवस्था र परिस्थितिको लागि उहाँले अहिले पनि पिताको बाहुलीमा बसेर प्रार्थना गरिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ उहाँले भन्नुहुन्छ, म तपाईँलाई धन्यवाद भन्छु किनभने तपाईँले मेरो बिन्तीलाई सुन्नुभयो। अनि मैले यो खण्डमा पुग्दै गर्दा नि आज बिहान मेरो आँखाभरि आँसु आयो। अनि मैले पनि के सोचेको थिएँ, मैले प्रभुलाई भने, प्रभु म तपाईँलाई सरी भन्छु, 4 दिन चाहिँ तपाईँले मार्था र मरियमको विषयमा केही यादै गर्नु नभएको होइन रहेछ। मैले पनि त्यसरी बुझेको थिएँ बाइबलमा। तर यो हरफबाट मैले के बुझेँ भन्दै गर्दा मार्था र मरियमको त्यो भाइ लाजरसको लागि त यीशुले प्रार्थना गरिराख्नु भएको थिएछ। यसै कारण त भन्दैछ तपाईँले मेरो बिन्तीलाई सुन्नुभयो, म तपाईँलाई धन्यवाद भन्छु। त्यो बिन्तीलाई सुनाइ भएको कारणले गर्दा आज म ढुङ्गा हटेको ठाउँमा आइपुगेको छु। त्यो बिन्तीलाई सुनेको कारणले गर्दा आज म यो चिहानको अगाडि आइपुगेको छु। अनि यीशुले पितालाई धन्यवाद दिन्छ। अनि यहाँबाट मैले बुझेँ यीशुले लाजरसको लागि प्रार्थना गर्दै हुनुहुन्थेछ। आज म तपाईँलाई भनौँ, यीशुले तपाईँ र मेरो परिवार, तपाईँ र मेरो जिन्दगी, तपाईँ र मेरो मण्डलीको लागि निरन्तरताको साथमा प्रार्थना गरिराख्नु भएको छ। अहिले पनि तपाईँ र मेरो अवस्थालाई देखेर, तपाईँ र मेरो परिस्थितिलाई देखेर म यसलाई छोडिदिन्छु भन्नुहुन्न। तपाईँ र मेरो मृतक हालतलाई देखेर, तपाईँ र मेरो दुर्गन्धले ढाकेको अवस्थालाई देखेर, तपाईँ र मेरो अवस्था, तपाईँ र मेरो व्यवहारलाई देखेर उहाँले नि तपाईँ र मलाई छोडिहाल्नु भएको छैन। तर पनि हर समय आँसुको साथमा पिताको अगाडि गएर उहाँ बारम्बार रोइराख्नु भएको छ। बारम्बार तपाईँ र मेरो दुर्गन्धको अवस्थाको जिन्दगीलाई देख्दै गर्दा, तपाईँ र मेरो मर्दै गरेको आत्माको मर्दै गरेको अवस्थालाई देख्दै गर्दा, तपाईँ र मेरो परिवारको कष्ट र दुःखलाई देख्दै गर्दा, तपाईँ र मेरो परिस्थितिलाई देख्दै गर्दा नि उहाँ त्यत्तिकै डुलिराख्नु भएको छैन। तर उहाँले तपाईँ र मेरो लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ। भलै हामीले हाम्रो छोराछोरीको लागि कति धेरै अन्तर्विन्ती गरेका छौँ, भलै हामीले हाम्रो परिवारको लागि कति धेरै प्रार्थना गरेका छौँ, हाम्रो श्रीमानको लागि, श्रीमतीको लागि, नानीहरूको लागि, हाम्रो खाँचोको लागि हामी कति धेरै प्रार्थना गरेका छौँ, त्योभन्दा पनि धेरै परमेश्वर जसले पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ, हामीले थाहा पाउँछौँ। अनि उहाँले चाहिँ पितालाई धन्यवाद दिनु भइसकेपछि अनि तलतिर आएर यीशुले भन्नुहुन्छ, 43 पदलाई म पढ्छु। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्केर आऊ। मैले चाहिँ के बुझ्दै थिएँ भन्दै गर्दा नि यीशु नि उहाँको आँखा आँसुले मात्रै भरेको होइन रहेछ, तर उहाँको मुख चित्कारले पनि भरेको थियो। जब तपाईँ र म मर्छौँ नि, जब तपाईँ र म आत्मामा दिनहुँ मर्दै गरेका हुन्छौँ नि, जब तपाईँ र मेरो खुसी मर्दै गरेको हुन्छ नि, जब तपाईँ र मेरो दर्शन मर्दै गरेको हुन्छ नि, जब तपाईँ र मेरो सपनाहरू मर्दै गरेको हुन्छ नि, जब तपाईँ र मेरो जिन्दगीको नि पवित्रता मर्दै गरेको हुन्छ, जब तपाईँ र मैले देख्दै गरेको परमेश्वरसँगको घनिष्ठता मर्दै गरेको हुन्छ, जब तपाईँ र मेरो आत्माहरू मर्दै गरेको हुन्छ नि, यीशुको आँखामा आँसु त हुन्छै हुन्छ। तर अर्को कुरा, तपाईँ र मेरो जिन्दगीको चिहानको अवस्थालाई जब हामीले जिउँदै गरेको हुन्छौँ, मरेको अवस्था, चिहानमा सडेको अवस्था, जब तपाईँ र मेरो दुर्गन्ध फैलिँदै गरेको हुन्छ, जब तपाईँ र मेरो अवस्थाहरूमा चाहिँ नि मानिसहरूले चाहिँ विभिन्न प्रकारको चर्चा र परिचर्चा गर्दै गरेको हुन्छ, त्यति बेला नि यीशुको आँखामा आँसु मात्र होइन, तर यहाँनिर बाइबलले भन्छ यो चिहानमा बसेको लाजरसको अगाडि उभिएर चाहिँ यीशु चिच्याउनु भयो, कराउनु भयो, उच्च स्वरले भन्नुभयो अनि भन्नुभयो, लाजरस कम आउट, तिमी बाहिर निस्केर आऊ। यो चाहिँ यीशुको वास्तविक चित्कार हो, यीशुको रियल चित्कार हो। यीशु चिच्याउनु भयो, यीशु उच्च स्वरले कराउनु भयो। मान्छे कति बेला कराउँछ, कति बेला चिच्याउँछ? जब उसको भित्रको भागलाई टच हुन्छ नि, उसको भित्रको भागहरूमा चाहिँ नि सही नसक्नु र खपी नसक्नु हुन्छ नि, त्यति बेला चिच्याउँछ। अस्ति एकजनाले भन्दै थियो, पास्टर बाउ म त कोठाहरू बन्द गरिकन चाहिँ नि, कानहरू बन्द गरिकन म चिच्याउँछु कोही कोही बेला अवस्था परिस्थितिलाई देख्दै गर्दा, होइन? अनि ऊ यति धेरै मलाई भन्दै थियो, मलाई प्रार्थना गरिदिनुहोस् मेरो परिवारको लागि। एउटा व्यक्तिले मसँग त्यसो भन्दै थियो। एक दिन एजरा भन्ने व्यक्तिले पनि आफ्नो दाढीहरू लुछेर कराएको छ इजरायलीहरूको हालतलाई देखेर, इजरायलीको स्थितिलाई देखेर। अनि यीशु पनि नि जब जब तपाईँ र मलाई चिहानको जिन्दगीमा देख्न सुरु गर्नुहुन्छ, जब जब तपाईँ र म मरेको स्थिति देख्न सुरु गर्नुहुन्छ, जब जब प्रार्थना मर्दै गरेको हुन्छ, हाम्रो जीवनको सम्बन्ध, पवित्रता, परमेश्वरप्रतिको भरोसा, परमेश्वरप्रतिको प्रेम मरेर नि हाम्रो अवस्था र परिस्थितिहरू चाहिँ चिहानतिर सडिँदै गरेको अवस्था जब देख्नुहुन्छ, त्यो चिहानभित्र भएको जिन्दगीको लागि प्रभु साह्रो कराउनुहुन्छ, साह्रो रुनुहुन्छ, साह्रो चिच्याउनुहुन्छ। अनि येशूले भन्नुहुन्छ, लाजरस बाहिर निस्केर आऊ। अनि म तिमीलाई चिहानमा बसेको हेर्न सक्दिनँ, म तिमी चाहिँ चिहानमा सडिएको हेर्न सक्दिनँ, म चाहिँ तिमीलाई चिहानमा चाहिँ मानिसहरूले चाहिँ गनाउँदैछ भनेर तिम्रो विषयमा चर्चा गरेकोमा हेर्न सक्दिनँ। अनि म त्यो चाहदिनँ कि तिमी चाहिँ बाहिर निस्केर आऊ। यीशु कराउन सुरु गर्नुभयो, चित्कार चिच्याउन सुरु गर्नुभयो। आज तपाईँ र मेरो अवस्थालाई हेरेर नि, तपाईँ र मेरो सदस्य, तपाईँ र मेरो परिवारको व्यक्ति कति धेरै रुँदैछ, त्योभन्दा पनि धेरै चाहिँ आज परमेश्वर रुँदै हुनुहुन्छ। हाम्रो अवस्थाहरूलाई हेरेर कोही कोही बेला नि आमा बाउको अवस्थालाई हेरेर छोराछोरी रुन्छ। धेरै छोराछोरी म भेट्छु, धेरै। अस्ति पनि कृपा र म नेपालमा थियौँ, नानीहरूले आमा बाउको प्रार्थनाको रिक्वेस्ट लिएर आउने, मसिनो नानीहरू। अनि म यहाँबाट फर्केर गइसकेपछि के हुन्छ मलाई थाहा छैन। परिवारको स्थिति यस्तो छ, चित्कार हुन्छ नि आमा बाउको डेथ स्थितिलाई देख्दै गर्दा। कोही कोही बेला चाहिँ फेरि आमा बाउ छोराछोरीको डेथ भएको स्थितिहरूलाई देख्दै गर्दा, त्यो अवस्थालाई देख्दै गर्दा कति धेरै रुन्छौँ, त्योभन्दा पनि धेरै यीशु रुनुहुन्छ, त्योभन्दा पनि धेरै यीशु कराउनुहुन्छ। हाम्रो प्रार्थना मर्दै गर्दा, हाम्रो आत्मिक जीवन चाहिँ चिहानमा जाँदै गर्दा, हाम्रो आत्मिक जीवन सडिँदै गर्दा, हाम्रो अवस्थाहरू चाहिँ त्यो गाह्रो अवस्थामा पुग्दै गर्दा यीशु चिच्याउनुहुन्छ। अनि भन्छ, लाजरस बाहिर निस्केर आऊ। यीशु त त्यो दिन त्यो चिहानमा कराउँदै हुनुहुन्थ्यो। यीशु त त्यो दिन त्यो चिहानमा चाहिँ उहाँले चित्कार ठुलो स्वरमा उहाँ कराउँदै हुनुहुन्थ्यो। तर येशू आजको दिन यो भवनमा कुनै न कुनै व्यक्तिको लागि कराउँदै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी त उठेर बाहिर आइज, मेरो छोरा त उठेर बाहिर आइज, मेरो छोरी त उठेर बाहिर आइज। त्यो दिन त म त्यो लाजरसको लागि चिहानको अगाडि गएर म कराएको छु, चिहानको अगाडि गएर म ठुलो चित्कारको साथमा मैले बोलेको छु। प्रभु भन्नुहुन्छ, आज त तपाईँ र म मण्डलीको लागि, ख्रीष्ट येशू कसै व्यक्तिको लागि, भलाइ हामी चिहानमा भएको स्थिति र परिस्थिति किन नहोला, तपाईँ र मेरो अवस्था मर्दै गरेको स्थिति किन नहोला, हामीलाई थाहा छ मेरो प्रार्थना कति मर्दैछ, मेरो प्रभुप्रतिको माया कति धेरै मर्दैछ, प्रभुप्रतिको प्रेम कति धेरै मर्दैछ, मेरो पवित्रता कति धेरै मर्दैछ, मेरो सम्बन्ध कति धेरै मर्दैछ, म कति धेरै चाहिँ म त्यो दुर्गन्धले भरेको ठाउँतिर म धकिलिँदैछु भन्ने कुरा त हामीलाई थाहा हुन्छ। अनि त्यो व्यक्तिको लागि प्रभु भन्नुहुन्छ, ओ छोरी म तिम्रो लागि बोल्दैछु। त्यो छोराको लागि प्रभु भन्नुहुन्छ, ओ छोरा म तिम्रो लागि बोलिराखेको छु अनि म कराउँछु यो चित्कार। अनि यहाँ बाइबलले भन्छ, लाजरसको नाउँ काटेर बोलाउनु भयो, नाउँ काटेर बोलाउनु भयो, लाजरस कम आउट, बाहिर आऊ। आज नि तपाईँले मेरो नाम संसारले चिनेन होला, तपाईँले मेरो नामको बदनामी गर्यो होला संसारले, तर परमेश्वरको वचनले भन्छ, मैले तिम्रो नामलाई चाहिँ मेरो हातकेलामा खोपेर राखेको छु, मैले तँलाई नाउँ काटेर बोलाएको छु, त मेरै होस्। परमेश्वरको वचनले भन्छ। आज तपाईँ र मेरो जिन्दगीको नाउँलाई परमेश्वरले नि खडा गर्न चाहनुहुन्छ। तपाईँ र मेरो नाउँ निशाना मेट्न चाहनुहुन्न। संसार र परिस्थितिले चाहिँ नाम निशाना मेटियोस् भन्छ, तर परमेश्वरले तपाईँ र मेरो परिवारको नाउँलाई खडा गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जिन्दगीको नाउँलाई परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। अनि यहाँनिर बाइबलले भन्छ, लाजरस बाहिर निस्केर आऊ। अलिक तलतिर गएर भन्छ, त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेको र अनुहार लुगाले बेरेकैमा बाहिर निस्किआयो। यीशुले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। मलाई मजा लागेको मेरो टपिकको कुरा म तपाईँसँग गर्दैछु। मैले टपिक तपाईँको अगाडि के राखेँ भन्दै गर्दा चिहानको व्यक्तिले प्रतिक्रिया दियो। एकचोटि भनिदिउँ न, कसो अरे? चिहानको व्यक्तिले प्रतिक्रिया दियो। अब हेर्नुहोस् है, एउटा डेथ भएको मान्छे, एउटा मरेको मान्छेसँग यीशु बोल्दै हुनुहुन्छ। अनि लाजरससँग यीशु बोल्दै हुनुहुन्छ, मरेको परिस्थितिसँग यीशु बोल्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ लाजरस, अरूसँग होइन है, लाजरस मरेको छ र त्यही मरेको व्यक्तिसँग प्रभु बोल्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ लाजरस बाहिर निस्केर आऊ। जस्तो यीशुले वचन बोल्नुभयो नि, अनि यीशुको वचनको रेस्पोन्स चाहिँ लाजरस मरेको डेड बडीले दियो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हेर्नुहोस् है, लाजरस मरेको स्थितिमा भएको व्यक्तिले नि यीशुको वचनको रेस्पोन्स दियो, प्रतिक्रिया दियो। यसै कारणले गर्दा मैले भने चिहानको व्यक्तिले प्रतिक्रिया दियो। हामी जिउँदाहरूले परमेश्वरको वचनको प्रतिक्रिया कति धेरै दिँदैछौँ? जिउँदाहरूले परमेश्वरको वचनको प्रतिक्रिया कति धेरै दिँदैछौँ? कोही कोही बेला त हामी जिउँदा हुन्छौँ तर पनि लाजरस भन्दा पनि सिकिस्त पुगेका हुन्छौँ। लाजरस मरेको व्यक्तिले त परमेश्वरको वचनको प्रतिक्रिया दियो भने नि तपाईँ र म जिउँदोहरूको जिम्मेवारी बन्छ परमेश्वरको वचनको प्रतिक्रिया हामीले दिनुपर्छ। त्यही कारणले गर्दा त मैले तपाईँलाई भन्छु आमेन भन्नुहोस् है। त्यही कारणले गर्दा त मैले तपाईँलाई भन्छु नि, परमेश्वरको वचन आउँदै गर्दाखेरि रिसिभ गर्नुहोस्। भलै त्यो रिसिभ गर्दै गर्दा तपाईँको आँसु बग्छ भने बग्न दिनुहोस्। परमेश्वरको वचन हुँदै गर्दा नसुत्नुहोस्। किन भनेको हामीले? परमेश्वरको वचन हुँदै गर्दा डिस्टर्ब नगर्नुहोस्। किन भनेको हामीले? परमेश्वरको वचन हुँदै गर्दा डिस्टर्ब गर्नु भएन। परमेश्वरको वचन हुँदै गर्दा फोन चलाउनु भएन। परमेश्वरको वचन हुँदै गर्दाखेरि हामीले एकदमै भन्दा एकदमै कन्सन्ट्रेट हुनुपर्छ, प्रतिक्रिया दिनु। किन भनेको? परमेश्वरको वचनमा आमेन भन्नुहोस्, प्रेज the lord भन्नुहोस्। जबरजस्ती त भनेको होइन, तर पनि प्रतिक्रिया दियो भने चाहिँ राम्रो हुन्छ। अनि हाम्रो मुखबाट आमेन भन्ने वचन जब निस्किन्छ नि, स्वर्गदूतहरूले च्याप्पै समातेर एक्टिभ गरिहाल्छ अरे। हेर्नुहोस् है। अनि तपाईँ र मैले चाहिँ हाम्रो मुखबाट जब नेगेटिभ कुरा बोल्छौँ नि, शैतानको दूतहरूले च्याप्पै समातेर फेरि त्यो पनि एक्टिभ गरिहाल्छ अरे। हामीले जब शैतानको दूतले पनि पर्खिबसेको हुन्छ अरे, यसको मुखबाट कहिले नकारात्मक कुरा निस्किन्छ, कहिले गनगन निस्किन्छ, कहिले सराप निस्किन्छ, हो, कहिले अल्छीपन निस्किन्छ, कहिले यसले हाई गर्छ। शैतानले पनि ढोकिबस्छ अरे। अनि नि जब तपाईँ र मैले एक हाई दिन्छौँ नि किलकिले देख्ने गरी, त्यही हाईबाट पनि त्यसले गीत बनाउन सक्छ होइन, त्यही हाईबाट पनि त्यसले नि एक्टिङ निकाल्न सक्छ। हेर्नुहोस् है। तर जब तपाईँले नि परमेश्वरको वचनलाई सुनिरहेको बेला नि फेरि यता परमेश्वरको दूतले पनि पर्खिराखेको हुन्छ अरे। जब तपाईँ र मैले आमेन भन्छौँ नि, त्यो शब्दलाई च्याप्पै समातेर एक्टिभ गरिहाल्छ अरे हाम्रो जीवनमा। स्वर्गलाई एक्टिभ गर्नु र नगर्नु चाहिँ परमेश्वरको हातमा होइन, हाम्रो हातमा छ र हाम्रो मुखमा छ। हामीले कस्तो प्रतिक्रिया बताउँछौँ, कस्तो प्रतिक्रिया दिन्छौँ प्रभुको वचन। अनि यहाँनिर मलाई साह्रै मजा लागेको, लाजरस एउटा चिहानमा भएको व्यक्तिले नि लाजरस बाहिर निस्केर आऊ मात्रै भन्ने एउटा परमेश्वरको शक्तिशाली वचन जब बोलिदिएको थियो, यस्तो मजाले प्रतिक्रिया दियो, लाजरस चाहिँ उठेर आयो अरे। त्यो पनि कसरी उठेर आयो अरे भन्दै गर्दाखेरि चाहिँ नि उसको शरीर चाहिँ नि लुगाले कात्रोले बेरेको थियो अरे। चिहानको परिचय, चिहानको पहिचान, चिहानको वस्त्रसहित ऊ निस्केर आयो। अब हात खुट्टा बेरेको मान्छे कसरी आयो होला? अब हात खुट्टा बेरेको मान्छे हिँड्दा कसरी हिँड्छ? तपाईँले एकछिन कल्पना गर्नुहोस् न। हात खुट्टा बेरेको छ, भेगुता उफ्राइ हुन्छ होइन? तपाईँलाई कस्तो लाग्छ हो? हात खुट्टा बेरेको मान्छेको प्रतिक्रिया कस्तो हुन्छ? टाउको मात्रै घुमाउनु पर्ने, जिउै घुमाउनु पर्ने, त्यो पनि धेरै समय लाग्छ। चलपल गर्नु बन्द, प्रतिक्रिया नै हाँस उठ्दो हुन्छ। हेर्नुहोस् है। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ लाजरस चाहिँ जब बाहिर निस्केर आयो, हेर्नुहोस् है। अब यो चिहानबाट बाहिर निस्केर आउँदै गर्दाखेरि मलाई मजा लागेको कुरा चाहिँ नि कात्रो, चिहानको पहिचान, चिहानको परिचयले ढाकेको वस्त्र, किनभने कात्रो भने चाहिँ चिहानमा हुन्छ होइन। अनि त्यो चिहानमा भएको वस्त्रसँग नै ऊ उठेर आयो। अनि यीशुले अर्को कुरा भन्नुभयो, मलाई चिहानमा भएको पहिचानसँग जिउने व्यक्ति मजा लाग्दैन। चिहानको आइडेन्टिटीमा हिँड्ने मान्छे मलाई मिठो लाग्दैन। चिहानको पहिचान बोकेर जिउने मान्छेले गाह्रो हुन्छ, किनभने उसको हिँडाइ डुलाइ उठाइ बस्छ अलिक अरू मान्छेको भन्दा फरक हुन्छ, उसको उफ्राइ अलग हुन्छ, हिँडाइ अलग हुन्छ, उसको देखाइ अनुभव गराइ फरक हुन्छ। अनि यीशुले भन्नुभयो, यसको कात्रोलाई खोलिदिनु, यसको बन्धनलाई खोलिदिनु, यसलाई स्वतन्त्र हुन दिनु। हेर्नुहोस् है, तपाईँहरू मैले आशा गर्नुपर्छ, तपाईँले मेरो एक्सपेक्टेसन हुनुपर्छ, प्रभु म यस्तो व्यक्ति हुन चाहन्छु, म चिहानबाट त म निस्केको नै हो, चिहानबाट त म बाहिरिएको नै हो, चिहानबाट त म छुटकारा भएको नै हो, तर पनि मेरो जीवनको यस्ता कात्रोहरू छ जसले चाहिँ नि मेरो खुट्टा बाँधेर मलाई बारम्बार मलाई बाधा पुर्याउँछ, मेरो हातलाई बाँधेर तपाईँको राज्यको लागि काम गर्न दिँदैन, मेरो कानहरूलाई बन्द गरेर चाहिँ तपाईँको आवाज सुन्न जब दिँदैन, मेरो आँखाहरू बन्द गरेर तपाईँको कामलाई जब जब मलाई देख्न दिँदैन। प्रभु म यो अवस्थाबाट पनि छुटकारा हुन चाहन्छु। हेर्नुहोस् है, त्यो छुटकारा भएको कसैको क्रिस्चियन लेभल चाहिँ कस्तो हुँदो रहेछ भन्दै गर्दा चिहानबाट छुटकारा भएको चाहिँ हुन्छ, तर कात्रोबाट छुटकारा नभएको हुँदो रहेछ। जसले चाहिँ नि बोल्न, ईश्वरीय कुरालाई सुन्न, ईश्वरीय कुरालाई देख्न, ईश्वरीय कुरालाई गर्न सकेको हुँदैन, किनभने पुरा बाउन्डेजमा हुन्छ, पुरा भन्दा पुरा उसलाई चाहिँ बाधा हुन्छ। उसले परमेश्वरको कुराभन्दा धेरै कात्रोले भरेको मुखले चाहिँ परमेश्वरको भन्दा धेरै उसले निराश पर्ने कुराहरू बोल्छ। उसको आँखाहरू कात्रोले बाँधेको छ भनेदेखिलाई हेर्ने कुराभन्दा उसले धेरै नहेर्ने कुरालाई हेर्दै गरेको हुन्छ। उसको कानहरू कात्रोले बाँधिएको छ भनेदेखिलाई सुन्ने कुरातिर उसको कान कहिले पनि हुँदैन, तर नसुन्ने कुराहरू चाहिँ उसले चासो गरिबस्छ। उसको खुट्टाहरू चाहिँ कात्रोले बाँधेको छ भने जाने ठाउँमा होइन, नजाने ठाउँहरूमा जान अग्रसर हुन्छ। अनि यीशुले भन्नुभयो, यसको खुट्टालाई, यसको कात्रोलाई खोलिदिनु। हेर्नुहोस् है, साह्रै मजाको कुरा मैले अन्त गर्न लागिराखेको छु। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरेकैमा बाहिर निस्केर आयो। यीशुले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदिनु र त्यसलाई जान दिनु। परमेश्वरको उपस्थितिमा परमेश्वरको वचन बोल्दै गर्दा आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, हामीले नम्र भएर परमेश्वरमा भन्नुपर्छ, प्रभु म मेरो कात्रोहरूलाई म खोल्न चाहन्छु, मेरो जीवनको पट्टीहरूलाई म खोल्न चाहन्छु, मेरो जीवनको बन्धनहरूलाई म खोल्न चाहन्छु। मैले तपाईँलाई यसो भनेको होइन, तपाईँ कात्रोसँग छ भनेको होइन, नबुझ्नु होला त्यस्तो गलत कुरा। यो वचन म मेरो परिवारको लागि पनि बोलिराखेको छु, म वेदीमा उभिएर भनिराखेको छु। अनि यो हाम्रो जीवनमा कोही कोही बेला हुन्छ, यस्तो गोरेटोबाट हामी गएका हुन्छौँ, बाँधेको अवस्थाबाट। कोही कोही बेला नि मार्थाको जस्तो कम्प्लेन मात्रै पनि हुन्छ। अनि मार्थाले जति धेरै बोलिबसे नि, वास्तवमा नि यीशुको कामलाई उसले नै ढिलो गरिराखेको थियो। यीशुको कामलाई उसले नै गनगन गरेर के गरिराखेको थियो, ढिलो गरिराखेको थियो। एक दिन बाइबलमा छ नि एउटा नामान कोरी, नामान चाहिँ नि प्रभुको दास एलिसाले निको पार्छ भनेर चाहिँ गएको। अनि त्यो ठाउँमा पुगेर प्रभुको दासले छोइदिन्छ होला, म त यत्रो भयङ्कर मान्छे निको पारिदिन्छ होला भनेर चाहिँ गएको थियो। अनि प्रभुको दासले के भन्छ, यर्दन नदीमा गएर 7पल्ट डुबुल्की मार्नु जानु, हात पनि राखेन, माथिबाटै भनिदियो, डुबुल्की मार्नु जानु। हेर्नुहोस् है, अब उसको रेस्पोन्स कस्तो छ भन्नुहोस् त। सानो रिसाएन, कोर लागेको मान्छे, के यति भन्नुको लागि, यति सुन्नुको लागि म यहाँ आएको? त्यस्तो यर्दन नदी त कति छ, यर्दनभन्दा दामी दामी नदीहरू छ उता। उल्टा गन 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 गन, परमेश्वरले भनेको कुरा नगरेर उल्टा परमेश्वरसँग मुख लागिबस्यो, परमेश्वरलाई न्यु खोजिबस्यो। तपाईँलाई थाहा छ, ऊ जति धेरै लामो उभिएर गनगन गरिबस्यो नि उसलाई नै ढिलो भयो खासमा, होइन? उसले खुरुक्कै मानेको भएदेखिलाई चाहिँ उसकै लागि छिटो हुन्थ्यो। कोही कोही बेला नि हाम्रो काम हामी आफै रोकेको हुँदो रहेछौँ, डिले गर्दो रहेछौँ, परमेश्वरले होइन रहेछ। परमेश्वरले भनेको कुरा नम्र भएर जब हामीले गर्न सुरु गर्छौँ नि, अनि बाइबलले भन्छ चिहानबाट उठ मात्रै होइन, ढुङ्गा हटा मात्रै होइन, र कात्रोलाई खोली पनि दिनु। हेर्नुहोस् है, अब यो भन्नु खोजेको छ नि, मैले अघि तपाईँलाई भने, मैले कसै व्यक्तिलाई तपाईँ कात्रोसँग छ भन्नु खोजेको होइन। कोही कोही बेला हाम्रो जिन्दगीहरूमा नि यो उग्र बनेर दुष्ट संसारमा नि जिउँदै गर्दाखेरि कति बेला कात्रो बेरियो थाहा हुँदैन। मैले भन्दैछु यो वचन मेरो लागि, मेरो परिवारको लागि पनि म बोलिराखेको छु, मेरो मण्डलीको लागि म बोलिराखेको छु। आज परमेश्वरको वचन बोल्दै गर्दा अनि यहाँनिर बाइबलले भन्छ कात्रोलाई खोलिदिनु, उसलाई स्वतन्त्र हुन दिनु। रेस्पोन्स। अनि अरू मानिसहरूले चिहानमा भएको व्यक्तिले मात्रै रेस्पोन्स दियो होइन, अनि अरू मान्छेले पनि खोलिदियो अरे, रेस्पोन्स दियो अरे। यो रेस्पोन्स दिएको घटना चाहिँ तपाईँले यति धेरै पाउनुहुन्छ, यति धेरै कि ढुङ्गा हटाएकोमा पनि त्यो रेस्पोन्सलाई पाउनुहुन्छ।
होइन? अब अर्को उसको के भनौँ प्रतिक्रियालाई पाउनुहुन्छ। पर गएर तपाईँले मार्थाको अन्तर्वार्ताभित्र, मार्थासँगको बातचितभित्र पनि तपाईँले त्यहाँनिर एउटा रेस्पोन्सलाई, प्रतिक्रियालाई तपाईँले पाउनुहुन्छ। अनि त्यो प्रतिक्रिया चाहिँ अब नहेरौँ, गनाउने भइसक्यो, चिहानमा छ भन्ने नकारात्मक कुराको प्रतिक्रिया। तर नि मलाई जिउँदो व्यक्तिले भन्दा पनि दामी प्रतिक्रिया चाहिँ नि चिहानमा हुनेले दियो, किनभने परमेश्वर बोल्नु भएको कुराहरू चाहिँ उसले च्याप्पै समात्यो।
Hallelujah.
परमेश्वरको वचनलाई जब च्याप्पै समात्छौँ नि, हाम्रो मृत अवस्थाहरूबाट परमेश्वरले हामीलाई निको पार्न, छुटकारा दिन सुरु गर्नुहुन्छ।
Amen.
प्रभु यो लाजरस, मरेको लाजरससँग बोल्यो।
Hallelujah.
आज म तपाईँलाई भनौँ, तपाईँको स्थिति कुन ठाउँमा मरेको छ मलाई थाहा छैन, तपाईँको आशा कुन ठाउँमा मरेको छ मलाई थाहा छैन। तपाईँ र मेरो जिन्दगीमा हाम्रो यस्तो परमेश्वर हो, उहाँ चाहिँ मरेको व्यक्तिसँग पनि बोल्न सक्नुहुन्छ।
Amen.
हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, मरेको आशा, तपाईँको आशा मरेको होला, त्यो आशालाई पनि बातचित गरेर परमेश्वरले जिउँदो पार्न सक्नुहुन्छ।
Hallelujah.
तपाईँ र मेरो जिन्दगीको स्थिति र परिस्थिति मरेको होला, त्यो परिस्थितिसँग पनि बोल्न सक्नुहुन्छ है, त्यो अवस्थासँग प्रभु बोल्न सक्नुहुन्छ।
Amen. Yes. God, धन्यवाद।
तपाईँको घरको अवस्था आज कस्तो भएको छ मलाई थाहा छैन, तपाईँको अवस्था आज कुन डाँचामा गइराखेको छ मलाई थाहा छैन, तर पनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म तिम्रो परिस्थितिको, परिवारको अवस्थासँग पनि म बातचित गर्छु।
Hallelujah. Amen.
म लाजरससँग त बोले, म तिम्रो छोरासँग बातचित गर्छु, म तिम्रो छोरीसँग बातचित गर्छु, म तिम्रो श्रीमानसँग बातचित गर्छु, अनि म तिम्रो श्रीमतीसँग पनि बातचित गर्न सक्छु।
Hallelujah. Hallelujah.
किनभने उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ।
Hallelujah.
तर फरक यति हो, रेस्पोन्स कस्तो दिन्छ उसले फरक ल्याउँछ। तपाईँले मेरो अवस्था, फाइनेन्सियली अवस्था मरेको होला, जब परमेश्वर बोल्न सुरु गर्नुहुन्छ अवस्था बदलिन्छ, जीवित हुन्छ।
Hallelujah.
सम्बन्ध, तपाईँले मेरो जीवनको आशा, तपाईँले मेरो जीवनको हरेक पाटोहरूमा नि परमेश्वर जब बोल्नुहुन्छ, नयाँ रेस्पोन्स, नयाँ हाम्रो जीवनको प्रतिक्रियाले हाम्रो जिन्दगीलाई नयाँ बनाइदिन्छ। मैले प्रभुको वचनलाई अन्त गरेँ।
Hallelujah.
अब लाजरस जिउँदो भएको छ, लाजरसले रेस्पोन्स दिएको छ। हामीले हरेक हप्ता सुन्दै गरेको वचनको रेस्पोन्स हामीले कसरी दिन्छौँ, कति धेरै सिरियस। म त आज तपाईँलाई भन्छु, हाम्रो लाज, अप्ठ्यारो, सरम सब डिस्टर्ब पन्साइदिनुहोस्। प्रभुको अगाडि जाँदा यस्तो उदाङ्गो भएर जानुहोस्, उसले भनोस् कि नभनोस्, उसले गरोस् कि नगरोस्, प्रभु म चाहिँ हाजिर छु, म चाहिँ गर्छु, होइन? त्यो चाहिँ रेस्पोन्स हो। हाम्रो जातिहरूमा लाज, सरम, अप्ठ्यारो सोचाइ एकदमै भन्दा एकदमै यो कुरा नै हाम्रो लागि एउटा चिहान जस्तो भएको छ कोही कोही बेला हो। मैले यसो भने बा यसो हुन्छ, मैले यसो गरेँ भने बा यसो हुन्छ, बाध्यको अवस्था। आज म तपाईँलाई भन्छु, हाम्रो मण्डलीको अवस्थाहरू चाहिँ त्यस्तो नहोस् भन्ने मेरो स्थिति छ।
Hallelujah.
यस्तो खुसी होस्, प्रभुको वचनको लागि उफ्रोस्, प्रभुको वचनको लागि जम्प गरोस्, आउँदा आउँदै समातोस् भन्ने चाहिँ स्वर्गदूतले भन्दा पनि छिटो चाहिँ हाम्रो मान्छेले समातोस् भन्ने चाहिँ मलाई लाग्छ कि परमेश्वरको वचन रेस्पोन्सभित्र।
Amen. Hallelujah.
अनि यहाँनिर चाहिँ मैले तपाईँलाई भने, चिहानको व्यक्तिले प्रतिक्रिया दियो, मरेको व्यक्तिले प्रतिक्रिया दियो प्रिय। अनि यो मान्छे जब जिउँदो भयो, अनि साह्रो मजा लाग्छ। यो चिहानमा भएको व्यक्ति जब फेरि पनि जीवनमा फर्किन्छ, चिहानमा भएको अवस्था नि जब फेरि पनि लाइफ हुन्छ नि, जीवित हुन्छ नि।
Hallelujah.
मलाई साह्रै मजा लागेको कुरा चाहिँ नि, अघि यो अवस्थामा हेर्दै गर्दा, यो स्थितिमा पुग्दै गर्दाखेरि मान्छेले के के सोच्छ त्यो मलाई थाहा छैन, तर म 12 अध्यायको 2 पदलाई पढ्छु अनि अर्को 9 र 10 पदलाई पढ्छु र अन्त गरिहाल्छु ल। अनि यूहन्ना रचित सुसमाचार 12 अध्यायको 2 पदलाई, तिनीहरूले उहाँको निम्ति त्यही बेलुकी भोजन तयार गरे। आमेन भनिदिनुहोस् न। अब यो चाहिँ मार्था र मरियमको घरको घटना है। अब भाइ जिउँदो भइसकेपछि नि त्यो घरमा भोज सुरु भयो। अनि तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। कस्तो मजाको कुरा नि,
Amen. Prabhu.
यीशुसँगै बसिराखेको छ। लाजरस, मरेको लाजरस छ नि फेरि चिहानमा छ भन्दैन, यो मरेर जिउँदो भएको लाजरस छ नि फेरि घुम्नु गयो भन्दैन, यो मरेर जिउँदो भएको लाजरस छ नि फेरि कुनै कहाँ घाम ताप्दै थियो भन्दैन, तर यीशुसँगै बसेर भोजन खाँदैछ।
Amen. Yes. Amen.
तपाईँ र मलाई प्रभुले किन जीवित पार्नुहुन्छ? प्रभुले तपाईँ र मेरो अवस्थालाई किन जिउँदो पार्नुहुन्छ? किन तपाईँ र मलाई चाहिँ परमेश्वरले जिउँदो भएको हेर्न चाहनुहुन्छ भन्दै गर्दा नि उहाँलाई थाहा छ, मेरो छोरा मसँगै बसोस्, मेरो छोरी मसँगै मेरो साथमै रहिरहोस्। कोही कोही बेला हामीलाई लाग्छ, यो मार्था र मरियमले पनि सोचेको थियो होला, यीशुले त हामीलाई त्याग्यो, यीशुले त हामीलाई छोड्यो। बाइबलले पनि भन्छ एउटा आमाले दुधे बालकलाई छोड्न पनि सक्छ, तर यीशुले छोड्नु भएको छैन रहेछ। चिहानमा भएको लाजरसको लागि पनि फिक्री गरेर नि त्यो लाजरसलाई पनि जिउँदो बनाएर नि यीशुले त्यो घरमा भोजन खाँदै गर्दा भन्नुभयो होला, लाजरस तिमी टाढो नजाऊ, तिमी नभाग, मेरो छेउमा बस। आजभन्दा अगाडि धेरैजना मान्छेलाई प्रभुले त्यो चिहानको अवस्थाबाट उठाउनु भएको छ। आजभन्दा धेरैजना व्यक्तिलाई परमेश्वरले त्यो दुर्गन्धले भरेको ठाउँबाट टिप्नु भएको छ। आजभन्दा धेरै वर्ष अगाडि यहाँ भएका मानिसहरूलाई नि परमेश्वरले चाहिँ मरेको स्थितिमा सबैले मरोस्, सबैले यही दुर्गन्धमै बसोस्, सबैले नबाँचोस्, फेरि पनि सास नफेरोस् भन्ने स्थितिबाट नि प्रभुले तपाईँ र मलाई उठाएको व्यक्तिहरू हामी छौँ। अनि प्रभुले भन्नुहुन्छ, तिमी टाढो नभाग, don't go far away, नभाग, नदौड, तर तिमी मेरो छेउमै बस। तिमीलाई आज कुन परिस्थितिले टाढो पुर्याउँदैछ, आज तिमीलाई कुन परिस्थितिले भगाउँदैछ, आज तिमीलाई कुन परिस्थितिले चाहिँ नि मदेखि टाढो पार्दैछ, प्रभुले सोध्नुहुन्छ अनि भन्नुहुन्छ, नभाग। हेर्नुहोस् है, नभाग। अनि परमेश्वरको वचनलाई मैले अन्त गर्न लागिराखेको छु। अनि यीशुको छेउमा बस्छ। 9 पदलाई म यसो भने अलिक तलतिर गएर 9 र 10 पदलाई पनि म छिट्टो गरेर पढेर सिद्ध्याउँछु। यहुदीहरूको एउटा ठुलो भिडले त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र यीशुको खातिरमा मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनी कहाँ आएका थिए। आमेन भनिदिनुहोस् न। कस्तो दामी टेस्टमनी हो यो। हेर्नुहोस् है, म फेरि पढ्दैछु 9 पद। यहुदीहरूको एउटा ठुलो भिडले उहाँ अर्थात् यीशु त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र यीशुको खातिरमा मात्र होइन, हेर्नुहोस् है, यीशुको खातिरमा मात्र होइन, एकचोटि भनिदिनुहोस् न, यीशुको खातिरमा मात्र होइन। अनि बाइबलले भन्छ, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू कहाँ आएका थिए। हेर्नुहोस् है, तिनीहरू चाहिँ नि यीशुलाई मात्र होइन, तर लाजरसलाई हेर्नको लागि। यो लाजरस चाहिँ जिउँदो गवाही हो, होइन? बोलेको गवाही होइन, टकिङ टेस्टमनी होइन, तर लिभिङ टेस्टमनी परमेश्वरलाई मनपर्छ। टकिङ टेस्टमनीमा त मान्छेले झुट बोलेर पनि बोलेर के के गवाही दिन सक्छ प्रिय, तर लिभिङ टेस्टमनी चाहिँ मान्छेले देखेको गवाही हो। तपाईँ र मैले कुन ठाउँमा गएर कस्तो गफ दिउँ त्यो कुरो नि मान्छेले देख्दैन, सायद त्यहाँनिर के के भन्छौँ भन्छौँ हामी। तर तपाईँ र म कसरी जिउँदै र हिँड्दैछौँ भन्ने कुरा गवाही देख्ने मान्छेले नि तपाईँलाई कहिले पनि औलाउन सक्दैन, तपाईँ र मलाई कहिले पनि नकार्न सक्दैन। तपाईँ र मेरो जिन्दगीमा दोष आउला, खेदो आउला, निन्दा आउला, बदनाम गर्नु खोज्ला, त्यो एउटा कुरा हो। तर अर्को सत्य कुरा चाहिँ के हो भन्दै गर्दा नि, यहाँनिर चाहिँ लाजरसलाई चाहिँ उनीहरूले हेर्ने गवाही, यिनीहरूको टेस्टमनी, यो लाजरसको टेस्टमनी चाहिँ नि हेरेर पत्ता लगाउने। अबको दिनहरूमा चाहिँ संसारले मलाई यस्तो लाग्छ, हामीले ट्र्याक्स बाँड्दै गर्दाखेरिको सुसमाचारहरू मान्छेले नि अब त्यति धेरै ध्यानले सुन्दैन होला जस्तो लाग्छ, होइन? त्यो ट्र्याक्सहरू बाँडेको भन्दा पनि धेरै नि अबको दिनहरूमा चाहिँ मण्डलीलाई चाहिँ प्रभुले टकिङ टेस्टमनी होइन, बोल्ने भन्दा पनि धेरै, बोलेको भन्दा पनि धेरै चाहिँ जिएको गवाईलाई जब देख्न सुरु गर्छ नि, मान्छेहरू चर्चमा ओहिरिन्छ। मेरो प्रार्थना यो हो, प्रभु हाम्रो भिक्ट्री चर्चको मानिसहरूलाई टकिङ टेस्टमनी भन्दा पनि लिभिङ टेस्टमनीमा चाहिँ अझै सक्रिय हुन दिनुहोस्, ताकि मानिसहरूले हाम्रो चर्चलाई देखेर मानिसहरू आउन्, विश्वासीहरूलाई देखेर आउन्। यो दिदी त चर्चमा जान्छ, यो दाजु त चर्चमा जान्छ, यो छोरा यो छोरी त त्यो मण्डलीमा जान्छ, म पनि जान्छु। उसको जीवन बदलेको छ, उसको परिवार बदलेको छ, उसको आदत बदलेको छ। मान्छेहरू आओस् प्रिय, हाम्रो गवाईलाई देखेर। यहाँ पनि यहुदीहरूको भिड चाहिँ नि लाजरसलाई हेर्न गयो अरे। ओ तपाईँ र मेरो जीवनको गवाईलाई हेर्न मानिसहरू आओस्, तपाईँ र मेरो परिवारमा मानिसहरू गवाई हेर्न आओस्, तपाईँ र मेरो मण्डलीमा गवाई हेर्न आओस् मान्छेहरू प्रिय। अनि यहाँनिर चाहिँ भन्छ, लाजरस जिउँदो भएको गवाईलाई देख्न पाउँदै गर्दा यीशु कतै खुसी हुनुहुन्थ्यो। त्यो लाजरसलाई यीशुले आफ्नो यीशुको ठाउँमा यीशुको छेउमा बसेको देख्दै गर्दाखेरि नि यीशुले पनि गर्व गरेर छाती पिट्ने मौका थियो होला त्यो दिन। ए, मैले जिउँदो बनाएको लाजरस मलाई छोडेर गएको छैन, दुर्गन्धले भरेको लाजरस, सबैले माया मारेको लाजरस मदेखि टाढो छैन। ओ मैले जीवित पारेको लाजरस मदेखि दूरमा छैन, मेरो नजिकमा छ। यहुदीहरूले नि लाजरसलाई हेर्दै गर्दा यीशुको छाती कति ठुलो भएको थियो होला। ओ यीशुले भित्रभित्र गर्व गरेर भन्दै थियो, लाजरस सधैँभरि तिमी मसँग यसरी बसेको म हेर्न चाहन्छु। मरियम मात्र होइन, आज हरेक परिवारलाई नि प्रभुले उहाँसँग बसेको हेर्न चाहनुहुन्छ, हरेक व्यक्तिलाई उहाँसँग यसरी बसेको हेर्न चाहनुहुन्छ। तर कोही कोही बेला हामी जिउँदो भएर मरेको अवस्थाबाट, त्यो चिहानको जिन्दगीबाट, सडेको अवस्थाबाट जिउँदो भएकाहरू जब टाढो हुन्छौँ, यसोलाई दुःख लाग्छ। मानिसहरूले त्यो गवाई हेर्दै गर्दा कसो भन्छ, ओहो यो त त्यो चर्चको हो, ओहो यो त त्यो विश्वासी हो, यो त त्यो जयमसी हो। तर आज छैन त, यीशुसँग छैन, प्रभुसँग छैन, मण्डलीसँग छैन। संसार कति रमाउँछ, त्यति बेला यीशुको हृदय के हुन्छ होला? आज म तपाईँलाई भनौँ, हाम्रो परिवारलाई यीशुको साथमा राखौँ, हाम्रो जिन्दगीलाई यीशुको साथमा राखौँ, हाम्रो छोराछोरीलाई यीशुको साथमा राखौँ, ओ हाम्रो अवस्था, हाम्रो जिन्दगीहरूलाई यीशुको साथमा राखौँ प्रिय, ताकि मान्छेले हेर्न आउँदै गर्दाखेरि पनि हामीलाई खिसी नगरोस्, यीशुको हृदयलाई नदुखाइदियोस्, मण्डलीको चित्त नदुखोस्, मण्डलीलाई चोट नलागोस्, परमेश्वरलाई चोट नलागोस्। तर म तपाईँलाई एउटा डरलाग्दो पद त पढेर अन्त गर्न लागेको छु। 10 पदले भन्छ, यसरी मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गर्न सुरु गरे। हेर्नुहोस् त, जब लाजरस जिउँदो भएको देख्यो, अरे यीशुको साथमा बसिराखेको छ यो मान्छे त, यीशुसँग फेरि जिउँदो भएको छ, हामीले त चियानमा पो छ भनेर सोचेको थियौँ, गनायो पो भनेर सोचेको थियौँ, अरे यो मान्छे त फेरि यीशुसँग बसेर जिउँदै भएर जिउँदैछ। त्यहाँका मानिसहरू यहुदीहरू यति धेरै रिसाए। अनि बाइबलले भन्छ 10 पदले, लाजरसलाई फेरि मार्न खोजे, लाजरसलाई फेरि पनि अन्त गरिदिन खोजे, लाजरसलाई फेरि पनि हत्या गरिदिन खोजे। यहुदीहरूले नि लाजरस जिउँदो भएकोमा खुसी थिएन। संसार तपाईँ र म जिउँदो हुँदा खुसी हुँदैन। संसार र म, संसार चाहिँ नि तपाईँ र म चिहानमै बसेको जिन्दगी देख्दा संसार खुसी हुन्छ। तपाईँ र म जब जीवित हुन्छौँ, जब तपाईँ र म यीशुको पाउमा बस्न सुरु गर्छौँ, जब तपाईँ र म चर्च जान सुरु गर्छौँ, जब तपाईँ र मैले परमेश्वरको सङ्गति गर्न सुरु गर्छौँ, संसार रिसाउँछ। संसारले तपाईँ र मलाई मार्न चाहन्छ। संसारले तपाईँ र मलाई, शैतानले तपाईँ र मलाई जीवित भएको हेर्न चाहँदैन। 10 पदले भन्छ, लाजरसलाई फेरि पनि यहुदीहरूले मार्न खोज्यो, लाजरसलाई फेरि पनि मार्न खोज्यो। तपाईँ र मलाई कतिजना आज हामी कन्सियस भएका छौँ, तपाईँ र मेरो जिन्दगीलाई मार्न खोज्दैछ। आज म तपाईँलाई के भनिराखेको छु भन्नुहोस् त? तपाईँ र मेरो परिवारलाई देखेर नि संसारले तपाईँ र मेरो परिवारलाई मार्न खोज्दैछ, तपाईँ र मेरो आत्मिक जीवनलाई मार्न खोज्छ, तपाईँ र मेरो पति पत्नीको सम्बन्धलाई मार्न खोज्छ, तपाईँ र मेरो परमेश्वरसँगको जीवितपनालाई, सङ्गतिलाई, जिउँदो सङ्गतिलाई, जिउँदो प्रार्थनाको जीवनलाई, जिउँदो आराधनाको जीवनलाई, भक्तिको जीवनलाई, जीवित भएर बाँचेर जिउँदै गरेको परिवारलाई संसारले आज मार्न खोज्दैछ। हामीले आफ्नो हात छातीमा राखेर सोचौँ, मेरो परिवारमा प्रभुले कति धेरै खुसी, मेरो परिवारमा प्रभुले कति धेरै प्रशस्त आशिष, मेरो परिवारमा प्रभुले कति धेरै आनन्द, कति धेरै सम्पन्नता, ओ मेरो जीवनमा प्रभुले कति धेरै कहाँदेखि कहाँ पुर्याउनु भएको छ। अनि मेरो परिवारलाई प्रभुले जीवित राख्नुभयो। पहिलाको दिनलाई हामीले सोच्यौँ भने त नि हाम्रो हरेक अवस्थाहरू मरेको थियो। अस्तिको हप्ता हाम्रो डिकन बाउले भन्दै हुनुहुन्थ्यो, साँच्चै नै त्यो स्थिति थियो जुन दिन हाम्रो अवस्था त्यो अवस्थामा थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, हामी बाहिर बातचित गर्दथ्यौँ, मैले पनि भन्दै थिएँ हाम्रो अवस्थाहरू कस्तो चाहिँ थियो, मरेको थियो प्रिय। हामीलाई नि कुन चाहिँ मान्छेले पत्याउँथ्यो, हामीलाई कुन चाहिँ मान्छेले चाहिँ अँगाल्थ्यो, हामीलाई कुन चाहिँ मान्छेले विश्वास गर्थ्यो? केवल लखेट्थ्यो, घोडा बनाउन चाहन्थ्यो, गधा बनाउन चाहन्थ्यो। तपाईँ र मलाई नि कुन मान्छेले विश्वास गर्थ्यो? कसैले पनि गर्दैन थियो। किनभने मरेको मान्छेलाई कसले विश्वास गर्छ? दुर्गन्ध फैलिँदै गरेको मान्छेलाई कसले अँगालो हाल्न आउँछ र? तपाईँ र म फ्याँकेको मान्छे कसलाई फेरि पनि विश्वास गर्छ र? त्यो अवस्थामा थियौँ नि हामी। तर येशूले त्यो अवस्थाबाट हामीलाई फेरि पनि पुनर्जीवित पार्नुभयो। आज त तपाईँ र म हाँस्न सक्यौँ, आज त तपाईँ र म जिउन सक्यौँ, आज त तपाईँ र म भोकै जिउन हामीले पर्दैन, आज त तपाईँ र म नाङ्गै हिँड्न पर्दैन। हाम्रो नाङ्गोपनहरू प्रभुले ढाकिदिनु भयो, हाम्रो भोक र प्यासहरू प्रभुले मेटाइदिनु भयो। आजको दिन त तपाईँ र मेरो जिन्दगीको हाँसोहरू फेरि पनि प्रभुले फर्काइदिनु भयो। आजको दिन त हाम्रो परिवारको खुसी प्रभुले फर्काइदिनु भयो। हिजोको दिन हाम्रो परिवार चिहान जस्तो थियो, हिजोको दिन हाम्रो परिवार चाहिँ यस्तो अवस्थामा थियो, त्यो ढुङ्गाले बन्द गरेको एउटा कबर जस्तो दुर्गन्धले फरेर त्यो भरेर फ्याँकेको स्थिति थियो प्रिय। तर आज त प्रभुले हामीलाई जीवित पार्नुभयो। तर यो अवस्था, यो जिन्दगी, यो खुसी, यो नयाँ सम्पन्नता संसार र मानिसले देख्न सक्दैन प्रिय। अनि यहुदीहरूले पनि लाजरस जिउँदो भएको हेर्न सकेन अनि लाजरसलाई मार्न खोज्यो। तर आज मैले तपाईँलाई यसो भन्नुपर्छ, जुन परमेश्वरले लाजरसलाई चिहानबाट बचाएको थियो, जिउँदो पारेको थियो, त्यही परमेश्वरले यहुदी दुष्ट मानिसहरूको हातबाट पनि बचाउन सक्थ्यो। जुन परमेश्वरले चाहिँ चिहानबाट मरेको लाजरसलाई जिउँदो बनाए नि, त्यो परमेश्वरले मार्न खोज्ने मानिसहरूको हातबाट बचाउन पनि सक्नुहुन्थ्यो। आज म तपाईँसँग परमेश्वरको वचनलाई अन्त गर्दैछु। तपाईँले सोच्नुहोला, म कुन चाहिँ व्यक्तिको टार्गेटमा छु, कुन संसारको टार्गेटमा छु म, कुन परिस्थितिको टार्गेटमा छौँ? हामीले सोच्नुपर्छ प्रिय। परमेश्वरको वचन भने धेरै लामो बोले, यो हप्तामा अर्को हप्तादेखि म हुँदिनँ। तपाईँले मजाले प्रभुको वचनलाई स्वीकार गर्नुभयो, म प्रभुलाई अनि तपाईँहरूलाई म धन्यवाद भन्छु। परमेश्वरको वचनलाई म अन्त गर्दैछु। आँखालाई बन्द गरौँ, आँखालाई बन्द गरौँ प्रिय। रे खाटा रा बाहा। आज मैले तपाईँलाई भन्दैछु, तपाईँको मेरो परिवारहरू चाहिँ चिहानको अवस्थामा तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति जसलाई लाग्दैछ प्रभु मेरो परिवार चिहान जस्तो भइसक्यो।